आफ्नो रूप रङ हुन्जेल मात्रै हो, त्यसपछि त तिमीहरूले कामै पाउँदैन।
छोरी त सेक्योर छस् भनेर भन्नुहुन्छ कि हुन्न? के छ?
सोसियल मिडियाले जति फाइदा दिएको छ त्यति डेन्जर पनि छ नि त। एज राउन्जेलसम्म मात्रै हो हे छोरी।
कन्टेन्ट क्रिएसन गरेपछि मैले गाडी किनेँ एउटा, गाडी लगभग।
गाडी चढ्नुहुन्छ?
अनि पहिला यसरी चढ्थ्यो, अहिले यसरी चढ्छ
साथीभाइले चाहिँ चढेन, तपाईँले चाहिँ चढ्नुभयो किन?
चढेन। जुनियर आर्टिस्ट गर्ने बेलामा त म त्यो दाइहरूलाई फोन गर्थेँ, दाइ काम छैन आज, यसो हिँड्ने ओर्ने ढल्ने कुद्ने केही छ भन्यो। अनि भाइ 3-4 जना एक्स्ट्रा चाहिन्छ भन्यो भने मेरो साथीहरू त एक्टिङै नजाने साथीहरूलाई पनि, कलेजको साथीहरूलाई जाउँ न यार 200-300 रुपियाँ पाउँछ जाउँ भनेर त्यो साथीहरू लिएर जान्थेँ। 18-19 आवर्सम्म काम गरेको छु कि। मेरो रहर भनेको चाहिँ एउटै आँगन जोडेको चाहे एक तलाको घर किन नहोस्, सबै यो साथीभाइ चाहिँ सधैँभरि अगाडि भइरहोस्।
महिलाहरूलाई चाहिँ जहिले पनि एउटा आरोप लाग्ने गर्छ क्या, अब पछि गएर बिहे गरेर जाने नै हो, केटाहरूको पैसा खाने नै हो भन्ने यसरी लगाउँछ आरोप।
हो
त्यो तपाईँले भन्नुभएको त 100% हो। किनकि होइन हामीलाई हाम्रो सोसाइटीले कस्तो माइन्ड सेट बनाइदिइसक्यो भने हामी चाहिँ बिहे गर्ने हो, अलिकति राम्री भयो भने पाइहाल्छन्, जस्तो केटा नि पाइहाल्छ नि, पैसावालै पाउँछ है, जस्तो नि पाइन्छ भन्ने हुन्छ कि।
जस्तो केटा पनि पाउँछ, पैसावाला पाउँछ।
अनि पैसा देखेर गएको हुन्छ होइन, माया त बिस्तारै होला, तर पनि फर्स्ट त्यस्तो कुरामा त हो त।
हो भेरी गुड हो। हाम्रो त केही नगरिकन त कसरी बिहे गर्ने यार भन्ने हुन्छ है। केटी मान्छेलाई त केही भएन भने त एउटा अप्सन त छ, हामीसँग त बिहे गर्न रेडी भएर बसेको छौँ त भन्ने हुन्छ नि कमाएपछि।
बिहे गर्ने
यहाँको पनि होइन क्या फेरि केटा, बाहिर अब्रोडमा जो बस्नुहुन्छ उहाँहरूबाट त्यसरी अस्ट्रेलिया भन्ने बित्तिकै
अस्ट्रेलिया
भयो बाहिर विदेश
त कोही सपोर्टर नै चाहिने रहेछ, कोही उचाल्ने मान्छे नै चाहिने रहेछ। यदि चिनेको मान्छेहरू छैन भने त यो फिल्डमा कामै रहेनछ। अब के गर्नु त, अब इन्ट्रेस्टै यहीमा मात्रै छ होइन।
मन मिल्छ भने जाऊ बिहे गरेर, तर उसँग पिआर छ पैसा छ भन्ने हिसाबले मात्रै चाहिँ बिहे गरेर चाहिँ नजाऊ भन्छु म यो कुरामा। तर रिस उठेको बेलामा त त्यो वाइफले चाहिँ थप्पड हान्न सक्ने हुनु पऱ्यो क्या हस्बेन्डलाई, गाला सानो सरी भन्नु त पऱ्यो होइन, सरी गल्ती भन्दा हो।
हस्बेन्डलाई। तपाईँको रियाक्सन दिनु नि हजुर। PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you content creators Samrat Adhikari and Srishti Subba. All right, Samrat, Srishti, welcome to PYL Podcast.
Thank you so much.
Thank you sir, thank you, thank you,
सन्चै हुनुहुन्छ है?
हजुर।
all good.
And thank you तपाईँहरूलाई पनि, किन सर्ट नोटिसमा तपाईँहरू पनि आइदिनु भयो र ह्याप्पी दसैँ तपाईँहरूलाई।
Happy Dashain सबैजनालाई, तपाईँलाई पनि, यो पोडकास्ट हेर्ने सम्पूर्णलाई happy Dashain. Thank you so much हामीलाई बोलाइदिनु भयो, हामीलाई आउन मन थियो तपाईँको सोमा।
तपाईँहरू आइदिनु भयो, हामी चाहिँ खुसी छौँ, किनभने अहिलेको ट्रेन्डमा तपाईँहरूले एकदमै राम्रो गरिराख्नु भएको छ। किनभने कतिजनाले के भन्नुहुन्छ भने सोसियल मिडिया स्पेसली टिकटकलाई चाहिँ इट्स रमाइलोको लागि मात्रै भन्छ नि त, तर तपाईँहरूले यस्तो राम्रो तरिकाले यसलाई युज गर्नु भएको छ, फ्रुटफुल तरिकाले, जसले गर्दाखेरि तपाईँहरूको कमर्सियली पनि राम्रो छ, फाइनेन्सियली पनि it's getting better भनौँ न, त्यसरी बुझौँ होइन।
हो हो हजुर राम्रो छ, ठिक छ।
त सुरुवात पनि यहीँबाट गरौँ न। धेरैले चाहिँ सोसियल मिडिया स्पेसली टिकटकलाई चाहिँ पहिलादेखि नै होइन गिज्याउने होइन, रमाइलो नाच्ने उफ्रिने मात्रै हो।
हो ट्रोल हुन्थ्यो।
अब त्यो पनि एउटा फर्म होला रमाइलो गर्ने, बट यो इजी फर्म हो, रमाइलो गर्ने त हो, यसमा त्यस्तो सन्देशमूलक केही त हुँदैन भन्ने जुन धारणा थियो त्यो अहिले चेन्ज हुँदैछ।
हो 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 भइरहेछ डे बाई डे।
के भन्न चाहनुहुन्छ तपाईँ?
ए अब इनिसियल डेजमा हामीलाई पनि त्यस्तै लाग्थ्यो, मलाई पनि त्यस्तै लाग्थ्यो। अनि कन्टेन्ट बनाएर जुन प्रमोट गर्ने, कन्टेन्ट बनाएर मान्छेहरूलाई चाहिँ इन्टरटेन गराउने जुन तरिकाले अहिले फर्म भयो नि कुराहरू, हामीमा होइन अरू पनि हुनुहुन्छ यसरी कन्टेन्ट बनाउनेहरू, यस्तो पनि जागिर हुन्छ र भन्ने जस्तो लाग्न थाल्यो कि हामीलाई पनि। अब यो थिएन नि त पहिला त। अनि कसैले सोध्यो भने नि बाबु के गर्नुहुन्छ भन्दाखेरि कमेडी भन्दाखेरि अब हाँसी मजा गर्नु ठिक छ बाबु, काम चाहिँ के गर्छौ भन्ने खालको हुन्थ्यो कि।
ए
अनि अहिले चाहिँ यसैले यहीबाट भइरहेको छ।
एकदम राम्रो भइरहेछ होइन?
टिकटकलाई अलिकति जुन रूपमा अहिले पहिला हेर्नुहुन्थ्यो मान्छेले, अहिले त्यसरी हेर्नुहुन्न।
पहिला चाहिँ ट्रोलै हुन्थ्यो, अनि अहिले चाहिँ ठिक छ।
हो, अहिले जुन जेनजी प्रोटेस्टको कन्टेक्स्ट छ, यो मुभमेन्टलाई पनि I think टिकटकबाट धेरै एउटा मेसेज गयो जस्तो लाग्छ क्या है।
एक्ज्याक्टली, एकदम म्यासिभ हेल्प भयो, म्यासिभ हेल्प भयो एकदम।
ओके सृष्टिजी, तपाईँलाई चाहिँ कस्तो लाग्छ जुन तरिकाले परिवर्तन आइरहेछ, चेन्जेस आइरहेछ सोसियल मिडियाको कन्टेक्स्टमा, इन्क्लुडिङ टिकटक होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
I think यो चेन्जेस जुन यो ट्रेन्ड जुन आइरहेछ नि, यसले चाहिँ मान्छेको क्रिएटिभिटीलाई अगाडि ल्याइरहेछ कि, मतलब एउटा राम्रो प्लेटफर्म बनिरहेछ टिकटक चाहिँ, मलाई त्यस्तो लाग्छ।
है? तपाईँले पनि त पहिला पहिला भिडियोजहरू अपलोड गर्दाखेरि I think feel हुन्थ्यो होला नि त होइन, ठिक छ एउटा पार्ट हो यो, यहाँबाट हामीले एउटा प्लेटफर्म हो भन्ने त थियो होला, तर यति इफेक्टिभ हुन्छ भनेर कहिले सोच्नु
सोचेको
त्यो चाहिँ सोचेको थिएन,
भएको
थिएन, सोचेको थिएन।
त्यस्तो चाहिँ सोचेको थिएन।
है?
यो चाहिँ लर्निङ पनि भयो एउटा त हामीलाई। अब के अरे सिनेमा मेकिङ या म्युजिक भिडियो मेकिङहरूमा चाहिँ यसले चाहिँ एकदम धेरै हेल्प हुन्छ कि, यो सर्ट डिभिजनदेखि लिएर कसरी स्क्रिन प्ले गर्ने, कसरी इन्गेज गराउने भन्ने कुरामा चाहिँ एउटा मेकिङ पनि जान्यो, सँगसँगै क्रिएसन पनि भयो, अनि अब अलिकति कमर्सियल्ली फाइनेन्सियली पनि अलिक बेटर हुँदैछ।
होइन, एज अ मैले अघि तपाईँलाई भने अफ एयरमा पनि मैले पनि एज अ डिरेक्टर मैले जति बनाउँथेँ नि होइन, अब अन स्क्रिन हेर्दाखेरि त क्या ब्युटिफुल देख्छ, तर अफ स्क्रिनमा त एकदम मेहनत पनि लाग्छ होइन, सर्ट डिभाइड गर्नु पऱ्यो होइन, यसलाई कसरी लिने भन्ने तरिकाहरू हुन्छ।
हो लाग्छ।
यदि तपाईँले राम्रो तरिकाले प्रीमै काम गर्नु भएन भने पोस्टमा कति गाह्रो हुन्छ त्यो तपाईँलाई थाहा छ होइन।
एक्ज्याक्टली त्यसो हो।
धेरै कुरा सिक्नुभयो
हामी जस्तो कस्तो हुन्छ नि, कुनै बेलामा कन्टेन्ट राम्रो हुँदा हुँदै पनि प्रेजेन्टेसन राम्रो भएन भने, त्यो एक्जिक्युट गर्न चाहिँ राम्रो भएन भने कन्टेन्टै राम्रो देखिन्न कि। कुनै बेलामा चाहिँ कन्टेन्ट ठिक ठिकै भए पनि तर चाहिँ प्रेजेन्टेसन राम्रो भयो भने भिडियो कति राम्रो हुन्छ।
है,
अनि अब प्रीमा त भइहाल्छ, पोस्ट प्रोडक्सन पनि काम हुन्छ क्या, त्यो पनि त गाह्रो छ।
हो नि। तर प्री वर्कआउट हामीले गऱ्यो भने त I think post प्रोडक्सनमा एकदम सजिलो हुन्छ, त्यो चाहिँ तपाईँलाई थाहा छ नि त्योभन्दा।
अलिक सजिलो हुन्छ हो, एक्ज्याक्ट धेरै सजिलो हुन्छ त्यो चाहिँ। तपाईँले अब 100+ गर्नुभएको रहेछ डिरेक्सन, यो मलाई त एकदम राम्रो लाग्यो, खुसी लाग्यो, अनुभव पनि हुन्छ।
मैले त धेरै गरेको थिएँ, तर म नै हो भनेर धेरैलाई थाहा छैन, किनभने म त्यतिखेर अन स्क्रिन आउँदिनँ थिएँ। तर अहिले चाहिँ धेरैजनालाई अब त्यो नामले चाहिँ यो फिल्डको मान्छेले चाहिँ ओ तपाईँ नै रहेछ भने त्यो छँदैछ त्यो पाटो।
ए अँ ए
अब अहिले त अब फुल टाइम मिडियालाई नै दिइरहेको छु।
ए नाइस।
सो एनिवेज, तपाईँको यात्रा त म्युजिक भिडियो I guess होइन?
हजुर, सुरु सुरुमा त म्युजिक भिडियोहरू मात्रै गर्थेँ, अनि पछि उहाँहरूसँग भेटेपछि मात्रै हो यसरी कन्टेन्ट क्रिएट।
म्युजिक भिडियो छोडिदिनु भयो अहिले?
अहिले त यहीँ व्यस्त हुन्छ नि त। अब हामी त यस्तो काम जस्तै भइसक्यो क्या। अब मान्छेहरूले सोद्धा पनि कहाँ जानु लाग्यो भन्दा काम, मतलब रेगुलर काम जस्तै भइसक्यो, अफिस जस्तो के त्यस्तो भइसक्यो नि त।
अफिसको रेगुलर ड्युटी जस्तै।
अनि अब हामी फिक्स हुँदैन नि त, यति बजीदेखि यति बजीसम्म भन्ने फिक्स हुँदैन, जति बजीसम्म पनि हुनसक्छ, जहिले पनि हुनसक्छ। अनि त्यही भएर चाहिँ अरू कुरामा टाइम दिनु भ्याउँदैन।
जस्तो एउटा कुरा चाहिँ मलाई के राम्रो लाग्यो भने तपाईँहरूको कन्टेन्ट वाइज चाहिँ, जस्तो अरू म्युजिक भिडियो होस्, फिल्म मेकिङ होस्, अब कि फिल्ममा तपाईँ जानुभयो भने त या फिल्म मेकिङमा जानुभयो भने त होला त्यो फेसको लागि त तपाईँहरूले टाइट नै हुन्छ, तर फ्रिलान्सरको रूपमा काम गरिराख्नु भएको छ, म्युजिक भिडियो मात्रै गरिराख्नु भएको छ भने त एभ्री डे सुट त हुँदैन।
हुँदैन
तर तपाईँहरूको चाहिँ every day like office 10 to 5 जस्तै, 10 to 5 त नभनौँ तर 10 to 5 जस्तै काम भइरहेछ।
Every day including
जति पनि आउनु सक्छ,
स्याटरडे पनि काम नै हुन्छ हाम्रो।
काम नै हुन्छ।
इनिसियल डेजमा तपाईँलाई चाहिँ कति गाह्रो भयो त्यो फर्स्ट टाइम क्यामेरा फेस गर्दाखेरि? डिफ्रेन्ट एङ्गल्सबाट लिन्छ एउटै सर्ट होइन, यहाँ मात्रै म्युजिक भिडियोमा?
यसमा म्युजिक भिडियोमा मलाई बरु क्यामेरा देखेपछि चाहिँ कन्फिडेन्स आउने क्या, बरु मान्छेहरूको अगाडि चाहिँ मलाई डर लाग्ने होइन, ल पर्फर्म गर त, एउटा एक्टिङ गर त भन्दाखेरि मलाई डर लाग्ने।
ओके
तर जब क्यामेरा सुरु भयो, ल एक्सन भन्ने बित्तिकै अनि कन्फिडेन्स आउने क्या, आफै एक्सप्रेसन आउने, डान्स आउने, त्यस्तो थियो। त्यही भएर नि I think म अगाडि बढेँ होला, नत्र त म साई भएको भए यहाँसम्म आइपुग्दिनँ थियो होला।
ओके, कतिको गाह्रो भयो स्टार्टिङमा सम्राट सरसँग काम गर्दा?
होइन, गाह्रो थिएन नि, उहाँ त एकदम फ्लेक्सिबल, एकदम फ्रेन्डली, अनि हँसाउने कि एकदम अरूभन्दा पनि होइन। अनि हँसाएपछि त जो पनि मान्छे ओहो उहाँ त फ्रेन्डली नै हुनुहुन्छ जस्तो लाग्ने होइन।
मर्निङ जोली
अनि त्यस्तो गाह्रो भएन।
गाह्रो भएन है?
फर्स्टमा चाहिँ अब यस्तो अलि के अरे केटा मान्छेहरू भनेपछि अलि अप्ठ्यारो हुने होइन, किनकि दाईहरू धेरैजना हुनुहुन्थ्यो अनि म मात्रै एकजना लेडी होइन। अनि त्यसपछि के अरे काम गर्न ला कस्तो अप्ठ्यारो लाग्ने त्यस्तो हुन्छ कि लाग्ने, तर उहाँहरू इन्भाइरोमेन्ट राम्रो बनाइदिनुहुन्थ्यो, फन्नी, अनि हाँस्दा हाँस्दै त्यो लाज भन्ने कुरा हराउँछ।
काम गरेकै थाहा हुँदैन।
काम। अनि अर्को कुरा चाहिँ मैले अब सम्राट सरसँग सोधि नै हाल्छु होइन, जस्तो अहिले त सम्राट सरले रिभिल गरिदिनु भइसक्यो आफ्नो वाइफ बेटर हाफ होइन, त्योभन्दा अगाडि इभन मी कतिजना अडियन्सले पनि सोच्नुहुन्थेन तपाईँहरू चाहिँ girlfriend boyfriend or else husband and wife त हो, या होइन भने पनि यिनीहरूको लभ चाहिँ पर्न पर्छ भन्थ्यो होला क्या
त्यो सोच्नु,
हो, त्यो
होइन?
त्यो सोच्नु तर
कमेन्टहरूमा आइरहन्थ्यो त्यस्तो।
के अरे गर्लफ्रेन्ड बोयफ्रेन्ड नै होला, बुढाबुढी होला, त्यस्तो सोच। त्यो त I think त्यो नर्मल नै हो, मान्छेले कपाल देखिरहेपछि।
केमिस्ट्री अलिकति त्यो देख्यो भने मान्छेलाई लाग्न सक्छ।
तर राम्रो हो नि, किन जब केमिस्ट्री बिल्डअप अन स्क्रिन नै भइरहेछ भने that proves तपाईँहरूको काम बेटर हुँदैछ।
exactly. यहाँसम्म आइपुग्न त्यो कुरा नि हेल्प गर्यो होला, मान्छेहरूलाई रियल लाग्यो होला त्यो कुराहरू, त्यही भएर पनि होला।
हजुर।
तपाईँलाई थाहा छ, किनभने अन स्क्रिन केटा र केटी नै जोडी मिलेन भने त त्यो त अडियन्सले नै रुचाउँदैन नि।
भेरी टफ त्यो। हो
तपाईँहरूको चाहिँ रुचायो है।
ए अलिकति अहिलेसम्म राम्रो भइरहेछ।
के कुराले चाहिँ तपाईँहरूको जोडीलाई चाहिँ एकदमै राम्रो तरिकाले प्रेजेन्ट भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ पर्सनली?
एक त अब हामी कन्टेन्टमा पनि प्रायः जस्तो चाहिँ हामी एकअर्काकै उ बन्ने खेल्न आउँछौँ नि त, गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तै यस्तै भन्ने खेल्न आउँछौँ। अनि त्यो कुराहरू चाहिँ समय सँगसँगै हाम्रो स्टार्टिङबाटै समय सँगसँगै त्यो कुराहरू चाहिँ एभ्री भिडियोमा रिपिट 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 हुँदै गएपछि मान्छेलाई त्यो लाग्यो नै होला जस्तो लाग्यो मलाई चाहिँ। अनि अब एक त के हुन्छ कन्टेन्टको यो चाहिँ दुनियाँमा चाहिँ कुनै कुनै न कुनै कुरा काल्पनिक कुरालाई पनि मान्छेलाई रियल लाग्ने नै बनाउनुपर्छ क्या, अनि बल्ल न मान्छेले बिलिभ गर्छ, रिलेट गर्छ।
रिलेट गर्छ।
त्यही भएर यहाँसम्म आइपुग्न त्यो कुराहरूले पनि धेरै हेल्प गरेको छ। जस्तो मेरो साथीहरू भयो, हाम्रो दुईजना टिम मेम्बरहरू भयो, यहीँ हुनुहुन्छ उहाँहरू।
यहीँ हुनुहुन्छ भन्नुहुन्छ उहाँहरू होइन?
अनि मान्छे सब धेरैजनाले सोच्नुहुँदैछ कि एउटै गाउँको होला, एउटै टोलको होला, दाजुभाइ होला यिनीहरू, साँच्चीकै त्यही सोच्दो रहेछ क्या।
साथी नै होला क्या।
तर हामी एकदम टाढा टाढाको, फेरि भाइ उता बाजुराको, सोल्टी रामेछापको, यति टाढा टाढाको हुँदा पनि अहिले यो हाम्रो टिमलाई चाहिँ एकै ठाउँ बस्छ होला यिनीहरू, एउटै टोल होला, एउटै गाउँ होला, दसैँमा घर पनि सँगै जान्छ होला सोच्नु हुँदो रहेछ क्या।
म ताप्लेजुङ।
यो रिलेटेबल कुरा ल्याउनलाई चाहिँ I think you need to have a hard work के त्यो पेपरमा चाहिँ, किनभने तपाईँ एज अ डिरेक्टर भनौँ या टिम लिडर भनौँ, तपाईँले चाहिँ कतिको हार्ड वर्क गर्नुहुन्छ प्रीमा?
हजुर हजुर। मलाई चाहिँ टिम मेम्बर हेरेपछि एउटा कन्फिडेन्स आउँछ। अनि त्यसपछि चाहिँ काम अहिले त धेरै बानी भयो। सुरु सुरुमा अलिअलि गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। अब उसलाई के भन्दा न उसले माइन्ड गर्ने हो कि या उसलाई सोल्टीलाई जोक हान्दाखेरि उसले माइन्ड गर्छ कि भाइले माइन्ड गर्छ कि भन्ने खालको मनमा हुन्थ्यो कि त्यो चाहिँ। अब बिस्तारै बुझ्दै गयो, होइन यतिसम्म चाहिँ केटाहरूले सबैले एडजस्ट गर्छ, उसले पनि एडजस्ट गर्छ भन्ने बुझिसकेपछि, मान्छेको कम्प्लिटली नेचर बुझिसकेपछि काम गर्न एकदमै सजिलो हुन्छ। न हजुर अहिले कम्फर्टेबल हुँदो रहेछ, इन्टरभ्यू दिनु सजिलो भइरहेछ होइन। तपाईँ अफ स्क्रिन छुट्टै अन स्क्रिन छुट्टै हुनुभयो भने त हाम्रो कुरा गर्न अप्ठ्यारो हुन्थ्यो नि त। हो त्यस्तै गरी अहिले त टिम मेम्बरको सबै बुझिसक्यो, त्यो भएर मलाई त्यति अप्ठ्यारो लाग्दैन, अहिले चाहिँ भेरी कम्फर्टेबल।
जस्ट कम्फर्टेबल हुनुभयो तपाईँ। अनि स्टार्टिङबाटै I think energy better नै भयो जस्तो लाग्छ हाम्रो, किनभने भेटेदेखि नै तपाईँले अब तपाईँ फ्रेस हुनुभयो होइन, आएर काम त्यो त मैले तपाईँलाई हेरेर राखेको हो, त्यो कुरा पनि हो।
राम्रो छ हो। हजुर फेरि मैले तपाईँको हेरेर हो कि
तर एट the same point तपाईँ पनि कामबाट आउनुभयो, मजाले यहाँ फ्रेस पनि हुनुभयो माथि होइन, अनि त्यसपछि कुराकानी हुँदा हुँदा जस्ट कम्फर्टेबल पनि भयो।
फ्रेस भयो, हजुर कम्फर्टेबल छ एकदमै।
जस्ट पेपर वर्क पनि मजाले गर्नु हुँदो रहेछ भन्ने बुझ्यो यहाँबाट है।
पेपर पनि गरिन्छ हजुर।
सो अबको प्लान्सहरू हेर्ने हो भने अब दसैँको माहौल त छ, तर प्रोटेस्टले गर्दाखेरि, मुभमेन्टले गर्दाखेरि तपाईँहरूको पनि काम कति माथि तल भयो होला, कति हातबाट गयो होला होइन?
हामी ठ्याक्कै प्रोटेक्ट सुरु हुनुभन्दा एक दिन अगाडि पोखरा गएको थियौँ हामी, टिम नै 20-21वटा कम्पनीको काम लिएर गएको थियौँ कि। गएको भोलि नेक्स्ट डे नै बन्द भयो। अनि हामीले जुन त्यो 7 दिनको टाइम थियो, 7-8 दिन जति त बन्द यताउति भयो नि त, त्यो मान्छे नर्मल हुनै टाइम लागिरहेछ। अनि अब हाम्रो काम भन्दा नि देशले एउटा नयाँ ऊ भएको छ, चेन्जेस भएको छ, राम्रो होला भन्ने भयो। हामीलाई मात्र होइन सबैलाई असर परिरहेछ, राम्रो भइदियोस् अबको चेन्ज चाहिँ पुरानो जस्तो नहोस् भन्ने।
त्यो काम के भयो त?
त्यो कामहरू सबै छोडेर आउनु पऱ्यो नि।
अनि मतलब त्यो हुन्छ होला दसैँपछि।
एक अब दसैँपछि हुन्छ, दसैँपछि हुन्छ। अनि अहिलेको टाइम हामीले अलरेडी कसैलाई अरूलाई अरू कम्पनीहरूलाई दिइसकेको छ, त्यो कामहरू सबै होल्ड भयो हुन चाहिँ, थुप्रै होल्ड भयो।
ठिक छ, परिवर्तनको लागि त कुनै कुनै सेक्रिफाइस पनि गर्नुपर्छ।
ठिकै छ, हो सेक्रिफाइस त गर्नैपर्छ।
ओके, अनि तपाईँ पनि रेगुलर रूपमा काम गरिराख्नु भएको छ अहिले त कथा क्रिएसनसँग होइन, एउटा फ्यामिली हुनुभयो होइन।
हजुर।
सो फ्यामिलीमा काम गर्दाखेरिको रमाइलो के हुँदो रहेछ अलिकति तपाईँबाट बुझौँ, किनभने अघि तपाईँले भन्नुभयो नि एकजना महिलालाई, हुन त उहाँको वाइफ पनि हुनुहुँदो रहेछ होइन, तर पनि स्क्रिनमा देख्दा त तपाईँ एक्लै देखिन्छ होइन, तर पनि एकजना महिला यसरी काम गर्दाखेरि डेफिनेटली क्वेसन्सहरू त समाजले उठाउने नै हो, के कसो कहाँ भनेर होइन, उहाँ विवाहित भए पनि उठाउँछ होला।
सँगै हुन्छ प्रायः, एक्लै देखिन्छ।
त्यस्तो कुरामा चाहिँ तपाईँले कसरी ट्याकल गर्नुहुन्छ? अनि अब या अनि कति यङ्स्टर्सहरू हुनुहुन्छ होला, लेडिजहरू काम गर्न चाहनुहुन्छ होइन, अब केटाहरूसँग कसरी काम गर्ने भन्ने अझै पनि हाम्रो समाजमा छ नि त डर होइन, त्यो माहौल ग्रुपमा कसरी काम गर्ने, तपाईँ के भन्न चाहनुहुन्छ?
कम मान्छेलाई थाहा छ नि त त्यो कुरा त। हो हो छ त्यो त एक्ज्याक्टली छ।
टिम कस्तो हुनुपर्छ, के हुनुपर्छ, एज अ लेडी के भन्न चाहनुहुन्छ तपाईँ?
गाह्रो भन्दा पनि आफूले कस्तो रूपमा लिने हो, आफूले कस्तो तरिकाले काम गर्ने हो, त्यसमा डिपेन्ड हुन्छ होला। किनकि आफू कम्फोर्टेबल भयो भने सबैजना कम्फोर्टेबल भए जस्तो लाग्छ, तर आफू नै अड भएर बस्यो भने त्यो आफूलाई मनमा आएको कुराहरू सेयर गर्न डर लाग्छ होइन। अनि टिम कस्तो हुनुपर्छ भन्नुभयो तपाईँहरूले, टिम चाहिँ हाम्रो जस्तो हुनुपर्छ, किनकि अन्डरस्ट्यान्डिङ हुनुहुन्छ क्या सबैजना, कोही पनि ए यो रिसाउला कि यो रिसाउला कि भन्ने खालके हुनुहुन्न के।
हो नि, राइट राइट,
हामी चाहिँ पुरा फ्यामिली जस्तो, मेरो दाई जस्तो जिस्किने ओर्ने, हामी सबैजना एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ उहाँहरू होइन। के मनमा लागेको छ भने सेयर गरिहाल्ने त्यस्तो हुनुहुन्छ। अनि I think team चाहिँ हाम्रो जस्तो हुनुपर्छ।
नाइस।
अनि केटी मान्छे भएपछि जहीँ पनि गाह्रो त गाह्रो हुन्छ, त्यही हो, आफूले नै एउटा रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके,
अनि त्यो अप्ठ्यारो नमानिकन सबै कुरा सेयर गर्नुपर्छ होला त्यस्तो लाग्छ मलाई।
जस्तो कोही कोही बेला लेडीलाई होइन, एउटा लेडीलाई चाहिँ महिलालाई भनौँ न अप्ठ्यारो हुनसक्छ, त्यस्तो वातावरण छ भने आफूलाई त्यस्तो फिल हुन्छ भने त्यो टिम छोड्ने या त्यो ठाउँ छोड्ने चाहिँ गर्ने कि नगर्ने के छ वातावरण? जस्तो कसैलाई तपाईँलाई कुनै ठाउँमा अनकम्फर्टेबल लाग्यो अरे होइन, अब यो टिम त तपाईँ लकी हुनुहुन्छ, टिम फ्यामिली रूपमा पाउनुभयो, तर पोजिटिभ
अब
अरू जो आउँदै हुनुहुन्छ।
पार्ट मात्रै नजाउँ न, नेगेटिभ पार्टमा पनि जाउँ, त्यस्तोमा आवाज उठाउनु पर्छ कि पर्दैन एउटा महिलाले?
नाइस, भेरी नाइस।
त्यस्तोमा त उठाउनुपर्छ नि, किनकि त्यो भनेको त आफूले नै सहेर बस्नु भनेको त त्यो त अर्को अपराध हो नि त होइन। अनि यदि अब काममा कुनै मान्छेले नराम्रो गरिरहेछ अथवा के अरे राम्रो इन्भाइरोमेन्टै छैन भने आफूले काम गर्न जतिसुकै आफू ट्यालेन्ट होस्, जतिसुकै आफूसँग स्किल होस् होइन, इन्भाइरोमेन्टै राम्रो छैन भने त हामी राम्रोसँग कामै गर्न सक्दैन। हाम्रो मेन्टली प्रब्लम हुन्छ, हामीलाई फिजिकली प्रब्लम हुन्छ भने त हामीले भोइस उठाउनुपर्छ।
Well said, well said. अब सम्राट सरलाई पनि हामी सोध्न चाहन्छौँ, किनभने महिलासँग काम गर्दाखेरि एकदमै हामीले बुझ्नुपर्छ नि त हरेक स्टेपमा। भन्दा त हामी एउटै हो, इक्वालिटी भन्छौँ, तर I think difference हुन्छ क्या, किन फिजिकली पनि डिफ्रेन्स हुन्छ, मेन्टली पनि सोचहरू डिफ्रेन्ट हुन्छ होइन।
इक्वालिटी कुरा हुन्छ तर डिफ्रेन्स हुन्छ। हुन्छ हो
अब केटाले गर्ने जस्तो काम केटीले गर्न सक्दैन, केटीहरूको कतिवटा गुणहरू केटाकोमा हुँदै हुँदैन, त्यो त ध्रुव सत्य हो।
हो
हामी भन्दा चाहिँ इक्वालिटी भन्छौँ, तपाईँ कसरी लिनुहुन्छ यस्तो कुरालाई?
हो। यो त एकदमै छ नि सर, जस्तो मान्छेले जति भने पनि नर्मल्ली केटाले केटाको हात समात्नु र केटाले केटीको हात समात्नुमै त्यहीँ डिफ्रेन्स देखिहाल्छ क्या, होइन भन्नु त।
हो।
हो यो भएर चाहिँ अब हाम्रो टिममा काम गर्नु कम्फर्टेबल मैले भनिहालेँ। हामीसँग अर्को एकजना पनि लेडिज हुनुहुन्छ रश्मि, उसलाई साथी हुन्छ होइन, अनि त्यही भएर रुम सेयर गर्न यताउति हिँड्न गर्न एकदमै कम्फर्टेबल छ हाम्रो यो टिममा चाहिँ। अनि यदि अघि तपाईँले भन्नुभएको जस्तो कुनै ठाउँमा आफूलाई अप्ठ्यारो छ फिजिकल्ली मेन्टल्ली, कुनै ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो अनकम्फर्टेबल छ भने चाहिँ त्यस्तो ठाउँहरूमा छोड्ने, त्यो यस्तो ठाउँमा नबस्ने। भोलि अर्को आउने मान्छेले पनि छोडिसकेपछि त्यो मान्छेहरूलाई रियलाइज हुन्छ कि हामी गलत गरिरहेछौँ होइन।
Right right
उसले त चाहिँ अब केटाले केटीसँग त म्युजिक भिडियो खेल्न मिल्दैन, उसलाई केटी त जसरी पनि चाहिन्छ नि। तर जो पनि अलिकति आफू चाहिँ के अरे सफ्ट भएर अलिकति आफू सफ्ट कर्नर देखाएर खेल्नको लागि या कुनै ठाउँमा चाहिँ प्लेटफर्म पाउनको लागि यदि कम्फर्टेबल भएर गइदियो भने भोलि अर्को आउने मान्छेलाई पनि उसले त्यो गर्ने बाटो पाउँछ क्या। त्यो यदि कोही पनि गइदिएन भने त त्यो त पोसिबलै हुँदैन क्या यो कुराहरू।
right right. उसले पनि सेल्फ रियलाइज गर्छ नि होइन।
हो एक्ज्याक्टली म गलत छु है भन्ने हुन्छ क्या त्यो मान्छेलाई पनि। त्यो भएर सकेसम्म चाहिँ स्ट्यान्ड लिने, ट्यालेन्ट छ भने त स्ट्यान्ड लिने।
अहिले त पहिला जस्तो छ जस्तो लाग्दैन, नेपाली म्युजिक इन्डस्ट्री होस्, फिल्म इन्डस्ट्री होस्, कन्टेन्ट क्रिएसनमै होस्, पहिला जस्तो छ जस्तो लाग्दैन मलाई। तर पनि छुटपुट छुटपुट हामी सुन्छौँ होइन, अलिकति फाइदा लिने होइन।
कतै सुनिन्छ, सुनिन्छ।
अनि अब फेरि भनौँ न अर्को पात्रलाई पनि के हुन्छ भने ओहो प्लेटफर्म पाइरहेको छु, के बोल्ने, फेरि बोल्यो भने मैले जागिर नपाउने हो कि, हो यस्तो कुरा पनि नराम्रै हो एकतिरबाट हेर्ने।
ओहो ओहो। अनि
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
केही टाइम चाहिँ त मैले भनिहालेँ, केही टाइम चाहिँ जस्तो के अरे मैले प्लेटफर्म पाएँ, मैले अब अलिकति मैले कम्प्रोमाइज गरेन भने भोलि मैले काम नपाउने हो कि भनेर सोचेर उहाँले काम गर्नुभयो भने त्यो भोलिको दिनको लागि चाहिँ नराम्रो हुन्छ क्या। उहाँले छोडिदिनु भयो भने अर्को मान्छेले आएर उसले पनि छोडिदियो भने त त्यो मान्छेहरू सुध्रेर आउँछ क्या।
Right
ए न कि उनीहरूले पनि कामै छोड्नु पऱ्यो, ओहो यार यो त गर्नु नहुने छ नि त, यस्तो खालको भयो भने त कसैले काम गर्दैन नि भनेपछि त्यो मान्छेहरूको मेन्टालिटी चेन्ज भएर आउँछ क्या बिस्तारै, एकैचोटि नहोला बिस्तारै चेन्ज भएर आउँछ।
right राइट.
छ न त छ, अब सुनिन्छ यस्तो कुराहरू। अब हामी त्यति धेरै पुरानो त होइन यो के अरे फिल्म इन्डस्ट्रीतिर यताउतिर धेरै अगाडि गरेको हो कामहरू पनि, पुरानो कामहरू त धेरै गरियो, तर अब यो इन्टरनल कुराहरू धेरै चाहिँ थाहा छैन हामीलाई पनि।
जस तपाईँ पनि यसको एकदम अगेन्स्टमै हुनुहुन्छ है यस, किनभने धेरैजनाले मिसयुज गर्नु खोज्छ नि त्यहाँ।
म त कम्प्लिटली यो त मिसयुज एकदम धेरै हो। त्यो चान्स दिने यो भन्ने हुन्छ नि, कसैले कसैलाई चान्स दिने भन्ने नै हुँदैन क्या। उमा केही पोटेन्सियल नदेखिकन उसलाई त चान्स दिने भनेर ढुङ्गामा उसलाई कसरी एक्टिङ गराउने त? केही पोटेन्सियल नभएको मान्छेलाई त उसले चान्स दिएको भन्नै मिल्दैन क्या। ऊ क्यापेबल थियो त्यो कुराको लागि, त्यही भएर चाहिँ उसले उसलाई अप्रोच गरे हो भन्ने बुझ्नु पऱ्यो। त्यो चान्स दिने भन्ने त हुन्न।
तर कतिले फाइदा लिन्छ त चुप लागेर बस्नु भएन,
फाइदा एकदम धेरै। चुप लगाएर बस्नु भएन कि अहिले त्यत्रो प्लेटफर्म छ, त्यही भएर नि कम भयो अहिले चाहिँ, मलाई त्यस्तो लाग्छ।
त्यो पनि हो, त्यो पनि हो।
अब काहीँ केही भइहाल्यो भने पनि काहीँ अडियो रेकर्ड आउँछ, काहीँ भिडियो रेकर्ड आउँछ, यो हुन्छ नि त। त्यही भएर मान्छे अहिले अवेर चाहिँ अवेर छ एकदम धेरै।
ओके, सम्राट सरले यो विषयमा अलिकति थप यसमा म सोध्न पनि चाहन्छु होइन। सोसियल मिडियाले एउटा भनौँ न एक हिसाबले एकदमै हामीलाई एडिक्टेड बनाएको छ भने त्यो एउटा नेगेटिभ पार्ट होला, तर पोजिटिभ पार्ट भनेको आवाज दबिया छैन।
नेगेटिभ पार्ट आवाज उठाउनु, अवेरनेस त नाइस, यो त एकदमै। जस्तो हामी जस्तो मान्छे यदि मैले भनेको म यहाँसम्म आइपुग्नुलाई पनि, हामी यहाँसम्म आइपुग्नुलाई पनि यो प्लेटफर्मले त धेरै हेल्प गरेको छ कि, नत्र हामी कहाँ जाने अडिसन दिनलाई, हामीले कहाँ टिभी कुरेर बस्नु पऱ्यो। म त्यो टाइमको मान्छे हो जुन बेला चाहिँ टिभीमा अडिसन हुन्थ्यो होइन, लुक्स त भर्खरको देखिन्छ तर म अलिक पुरानै जमानाको मान्छे हो होइन,
तर ह्यान्डसम त ह्यान्डसम है तपाईँको लुक्स अर्जुन रामपाल जस्तो छ भन्नु, लगभग अर्जुन रामपालै जस्तो है।
लगभग हो। ए हो।
ओके, गो हेड। अनि
अनि यो अहिलेको यो सोसियल मिडिया प्लेटफर्मले चाहिँ हामी जस्तो मान्छेहरूलाई इस्टाब्लिस हुनलाई बाहिर जानबाट चाहिँ रोकेको छ क्या। अस्ति म एकचोटि तर्सिसकेको थिएँ, के अरे फेसबुक बन्द भयो, युट्युब बन्द भयो, इन्स्टाग्राम बन्द भयो, बाँकी एउटा टिकटक थियो। अब त्यो पनि कतिखेर बन्द हुने थाहा छैन। त्यो बन्द भएपछि त what next, के गर्ने त? त्यो त हेर्नु यस्तो अन्यल भएको थियो कि अब मैले मेरो लाइफको चाहिँ 30 वर्ष नेपालमा बिताइसकेँ, अब म विदेश गयो भने म फेरि त्यहाँ एकबाट सुरु गर्नुपर्छ, म के गरौँला त्यहाँ गएर विदेशमा गरौँला। अब न नेपाल छोड्न मन छ न के अरे विदेश जान मन छ। त्यो टाइममा चाहिँ सोसियल मिडिया प्लेटफर्म भएन भने त हामीलाई त एक्सट्रिमली नै गाह्रो हुन्छ क्या अहिलेको टाइममा चाहिँ। हेर्नु न, सूचना आदान प्रदान गर्न, समाचार सुन्नलाई पनि, न्युजहरू थाहा पाउनुलाई पहिला पहिला के थियो, उता 7 बजे त्रिशुलीमा गाडी पल्ट्या हुन्थ्यो एक दिन अगाडि, एक दिन पछाडि थाहा पाउँथ्यो यहाँ न्युज।
7 बजीको न्युज हेर्नु पर्थ्यो
अहिले त तुरुन्तै मान्छेले भिडियो खिचेर हालिदिइसकेको हुन्छ होइन, कति क्विक भयो क्या।
एकछिनमै।
यो त एकदम पोजिटिभ साइड होइन।
र अर्को कुरा भनेको एकदमै अवेर, आवाजलाई दबाउन कसैले दबाउन सकेको छैन।
अवेरनेस त हो हो।
हो, ओके, तपाईँको कन्टेक्समा पनि जाउँ न थोरै होइन। तपाईँको सुरुवाती दिनमा त डेफिनेटली तपाईँलाई पनि गाह्रो भयो होला, तर अहिले राम्रो हुँदैछ, फ्यामिली पनि खुसी हुनुहुन्छ होइन। तर are they secured? अझै पनि छोरी त सेक्योर्ड छस् भनेर भन्नुहुन्छ कि हुन्न? के छ, क्वेसन मार्क आउँछ होला नि तपाईँलाई?
अब कामकै कुरामा चाहिँ आउँदैन होइन, तर अब कतिजना केटी मान्छेहरूलाई के अरे साइबर बुलिङहरू भइरहेको यस्तोहरू कुरा सुन्नुभयो भने चाहिँ यस्तो कुरामा चाहिँ ध्यान दे है भनेर भन्नुहुन्छ त्यो। तर भन्नुहुन्छ, अझै पनि इन्सेक्योर त भइहाल्छ नि प्यारेन्ट्सहरूलाई, किनकि सोसियल मिडियाले जति फाइदा दिएको छ त्यति डेन्जर पनि छ नि त, त्यही भएर।
राइट राइट राइट। अनि फाइनेन्सियली चाहिँ खुसी हुनुहुन्छ?
हजुर।
त्यो पनि सोध्नु पऱ्यो नि होइन। अहिले होला नहोला, तर तपाईँले सम्झाउनुहुन्छ कि हुन्न, बिस्तारै हाम्रो टिमले यति बेटर गर्छ कि आज जे जस्तो भयो भने पछि हामीले करोडमै कमाउने हो आमा बुवा भन्नुहुन्छ कि हुन्न? तपाईँले
म त भन्छु।
के भन्नुहुन्छ?
अब यस्तो कुरा आयो भने चाहिँ नआत्तिनु न, नआत्तिनु न, अझै राम्रो हुन्छ, के अरे सेटल गर्नलाई नआत्तिनु, टाइम छ अझै पनि। अब यस्तो भनिन्छ नि त अब समाजमा चाहिँ अब केटी मान्छे भनेको यो इन्डस्ट्रीमा स्पेसली होइन, आफ्नो रूप रङ हुन्जेल मात्रै हो, त्यसपछि त तिमीहरूले कामै पाउँदैन, त्यसपछि तिमीहरू त के अरे कस्तो डिप्रेसनमा जाने, एन्जाइटी हुने त्यसपछि हुन्छ, काम नपाएपछि केटीहरू त्यस्तो हुन्छ भन्नुहुन्छ होइन।
हो नि, हो हो
अनि यो चाहिँ एज रहन्जेलसम्म मात्रै हो हे छोरी, त्यही भएर यो काम गर्दाखेरि राम्रो पनि छ, तर ब्याकअपको लागि आफ्नो लागि आफैले गर्ने हो भनेर भन्नुहुन्छ होइन। अनि त्यो बेलामा चाहिँ म सम्झाउने गर्छु कि होइन, त्यसपछि त सेटल भइहालिन्छ नि, अब यही कुरामा हामी सेटल भयो भने त there are lots of option नि त, तपाईँले आफ्नै के अरे
हो हो,
बिजनेस
ब्रान्ड बिजनेस गर्दा भयो होइन।
बिजनेस हो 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 हो,
अनि आफूले अब झन् केटी मान्छेहरूको त कस्मेटिकहरू कुरादेखि लिएर कति धेरै त्यो अप्सनहरू धेरै छ क्या, फेसन कस्मेटिक धेरै अप्सन छ, अनि केही न केही त भइहाल्छ नि, नआत्तिनु भन्छु त्यस्तो बेलामा चाहिँ।
फेसनको कुराहरू छ धेरै, हो छ छ होइन, हरेक सेक्सनमा त जस्तो एक्टरै होस्, ठुलो बिजनेसम्यान नै होस्, उसको पनि अल्टरनेटिभ बिजनेस होइन, एक्टरको पनि अल्टरनेटिभ बिजनेस त्यो बनाउनु पनि पर्छ।
हुन्छ एकदम।
अँ
हो हो।
तपाईँले भने चाहिँ एकदम राम्रो लाग्यो, ठिक छ भन्नेले त भनिरह होला अनुहार हुन्जेलसम्म होइन, तर त्यस्तो त छ जस्तो लाग्दैन मलाई, किनभने क्यारेक्टर एक्टिङमा अहिले धेरै मान्छेले विश्वास गर्न थालिसके।
अँ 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 अँ
फेरि तपाईँले ब्रान्ड बनाउँदै गएपछि भोलि तपाईँले बिजनेस गर्न सक्निहाल्नुहुन्छ नि होइन, त्यो ठुलो कुरै छैन।
प्लानिङ पनि हो, बिजनेस गर्नुपर्छ टिम मिलेर भन्ने।
प्लस हाम्रो चाहिँ टिम चाहिँ अब यहाँसम्म मात्रै होइन कि हामी कन्टेन्ट क्रिएसन मात्रै गरिराख्ने हो त भन्ने हुँदैन कि, हामी चाहिँ अपकमिङ अब यसपछि के गर्न सकिन्छ बेटर होइन, त्यस यदि यो भएन भने पछाडि हामीले के अप्सन राख्न सक्छौँ, त्यो चाहिँ प्लानिङ भइरहन्छ कि हाम्रो फोकट यत्तिकै गफ भन्दा पनि यस्तै प्लानिङहरू भइरहन्छ
आफ्नै बिजनेसहरू एभ्री टाइम।
ओ नाइस नाइस।
टिममा चाहिँ।
तर अर्को कुरा भनेको अब एउटा त मैले सुनिसकेँ फिल्म मेकिङ नै हो तपाईँहरूको होइन, हाँगाहरू त छ नि त तपाईँहरूको होइन, कन्टेन्ट क्रिएसनबाट आउनुभयो होला होइन, तर हाँगाहरू त छ तपाईँको, फिल्म मेकिङमा जाँदै हुनुहुन्छ, त्यसपछि पछि केही भएन भने प्रडक्सन होला होइन, धेरै कुरा छ नि होइन, के छ अब अरू थप भन्नुपर्ने?
छ धेरैवटा। हो धेरै कुरा छ गर्ने त मैले भनिहालेँ नि। मेन चाहिँ के हुनुपर्दो रहेछ जस्तो के अरे हामीले घरको छततिर कहिलेकाहीँ देख्नुभयो होला नि, त्यो डोरी चाहिँ लुगा सुकाउनलाई भनेर डोरी टाँग्छौँ नि सर। त्यो डोरी टाँगिसकेपछि लुगा सुकाउनु मात्रै काम लाग्दैन क्या, त्यहाँ जे राख्दै पनि हुन्छ पछि।
सक्छ सक्छ।
ए मान्छेले कोही लुगा सुकाउँछ, कोहीले कसैले सुकुटी सुकाइदिएला होइन, त्यहाँ धेरैवटा कुराहरू गर्न मिल्छ क्या।
ओ
डोरी चाहिँ बन्नु पऱ्यो मेन चाहिँ, एउटा पुल बन्नु पऱ्यो, पुलबाट पछि जे तारे पनि भयो, खच्चडहरू हिँड्ला, मान्छे हिँड्ला, भरिया हिँड्ला, बच्चाहरू हिँड्ला, एउटा पुल बन्नु पऱ्यो। अहिलेको हाम्रो टिम भनेको चाहिँ मलाई पुल जस्तो लाग्छ। यो कुराले चाहिँ भोलिको अगाडि बढ्ने दिनहरूको लागि चाहिँ सजिलो हुन्छ। हामी चाहिँ बिजनेसै गर्नु पऱ्यो नि, हामीलाई कोही न कोही त चाहिन्छ नै हो।
चाहिन्छ चाहिन्छ।
त्यही भएर चाहिँ यही टिम भयो भने एउटा सर्टेन अमाउन्ट जम्मा भइसकेपछि चाहिँ बिजनेस गरे पनि गरौँला, लङ टर्मसम्म जाओस्। एउटा यो टिम चाहिँ यति टाइमसम्म चाहिँ बस्यो है। नेपालमा नर्मल्ली के अरे टिम टिकाउन एकदम गाह्रो छ क्या,
हो, मैले यही प्रश्न गर्न लागेको थिएँ खास।
टिम टिकाउन एकदमै गाह्रो छ। यो चाहिँ एज अ लिडर यो कुरा चाहिँ एकदमै मलाई टफ लाग्छ। मलाई कन्टेन्ट सजिलो लाग्छ सर। तपाईँ मलाई अहिले भन्नु, म यहाँ 10वटा भए पनि कन्टेन्ट बनाइदिन्छु यहीँ बसेर। मलाई त यो टिम टिकाउने कुरामा हुन्छ नि, अब मलाई ठ्याक्कै अरूको मनको कुरा थाहा हुँदैन नि त, के सोचिरह होला माइन्डमा, के गइरह होला भनेर। अनि समय सँगसँगै काम पनि बढ्यो, फाइनेन्सियली पनि अलिअलि ग्रोथ हुँदै गयो होइन। अनि यो हुँदै जाँदाखेरि चाहिँ मलाई नर्मली बाहिर हेर्ने मान्छेले चाहिँ के भन्न सक्छ मेरो टिमलाई भने, सम्राटले गाडी किन्यो। मैले नर्मल यो कन्टेन्टमा आइकन मैले कन्टेन्ट क्रिएसन गरेपछि मैले गाडी किनेँ एउटा, गाडी लगभग।
गाडी चढ्नुहुन्छ।
अनि पहिला यसरी चढ्थ्यो, अहिले यसरी चढ्छ, पहिला झुन्डेर चढ्नु पर्थ्यो नि त। अनि मान्छेले नर्मली भन्न सक्छ नि टिम मेम्बरलाई, उसले यत्रो उ गरिरहेछ, तिमीहरू गरिरहेको छैनौ भन्दाखेरि चाहिँ त्यो कुराहरूले मान्छेलाई चाहिँ गर एक्ज्याक्टली को हुन्छ नि सर्टेन, मलाई पनि हुन्छ त्यो कुरा कुनै बेलामा त्यस्तो भयो भने।
हिट गर्न सक्छ, हिट गर्न सक्छ।
म चाहिँ टिम मेम्बरलाई के भन्छु भने, अहिले हामीले जे जस्तो पाइरहेको छौँ सबैजना खुसी छौँ भनेर सोद्धाखेरि उहाँहरू पनि सोधौँ भनेर त एट the moment financial ठिक छ त सोध्नु पऱ्यो मैले।
ओके, सम्राट सरले भनिहाल्नुभयो गाडी चाहिँ कन्टेन्ट क्रिएसनबाटै कमाउनु भयो कि तपाईँको आफ्नो लगानी पनि छ गाडीमा चाहिँ?
नै म कम्प्लिटली कन्टेन्टबाटै
कन्टेन्टबाट। अब यो प्रश्न त आयो नि त, साथीभाइले चाहिँ चढेन, तपाईँले चाहिँ चढ्नुभयो किन?
चढेन। तर अनि मैले हो अनि एक्ज्याक्टली हो, म तपाईँलाई एन्सर दिन्छु कि एकचोटि चाहिँ के अरे सबैले चढ्न गाह्रो हुन्छ एकैचोटि होइन, तर लिडरमा एउटा ट्रस्ट चाहिँ हुनुपर्छ टिम मेम्बरमा।
मैले प्रश्न गरेँ तपाईँलाई।
भोलिको दिनमा गएर मैले एउटा गाडी चढेर फेरि मैले तिनवटा गाडी एक्स्ट्रा राखेँ भने चाहिँ मलाई क्वेसन गर्न मिल्छ। तर म भर्खर भर्खर ग्रो भइरहेछ, अनि अब सँगसँगै 1-1.5 वर्ष या केही टाइमपछि सबैको भयो भने भइसकेपछि चाहिँ मान्छेले भन्छ नि ट्रस्ट the process, प्रोसेसलाई चाहिँ एकदमै ट्रस्ट गर्नुपर्छ त्यहाँसम्म पुग्नको लागि। मेरो यो गाडीसम्मको जर्नी आजको होइन नि त, 13-14 वर्ष भइसक्यो म पनि इन्डस्ट्रीमा।
यो टिमसँग मात्र होइन,
यो टिमसँग त म 1.5 वर्ष 2 वर्ष हुन लाग्यो,
19 months, 19-20 months, 20 months होइन,
18-20 भयो होला है, 20 महिना जस्तो
भयो।
20 महिना।
भयो होला।
तर त्योभन्दा अगाडिको पनि तपाईँको लगानी छ, त्यसरी बुझाउँ न मान्छेलाई।
ए यति धेरै हो, यति धेरै अडिसन दिएको छु, यति धेरै त्यो जुनियर आर्टिस्टहरू गरेको छु। जुनियर आर्टिस्ट गर्ने बेलामा त म त्यो दाइहरूलाई फोन गर्थेँ, दाइ काम छैन आज, यसो हिँड्ने ओर्ने ढल्ने कुद्ने केही छ भन्यो। अनि भाइ 3-4 जना एक्स्ट्रा चाहिन्छ भन्यो भने मेरो साथीहरू त एक्टिङै नजाने साथीहरूलाई पनि, कलेजको साथीहरूलाई जाउँ न यार 200-300 रुपियाँ पाउँछ जाउँ भनेर त्यो साथीहरू लिएर जान्थेँ। ट्याक्क अनि त्यो हुन्छ नि ब्याकग्राउन्डमा खेल्ने बेलामा चाहिँ चम्किलो लुगा लाउने क्या, पहेँलो रातो टल्किने खालको कन्ट्रास्ट हुने खालको लुगा लगाएर जान्थेँ क्या म।
चिनोस् भनेर।
को हो यो पहेँलो लुगा लगाएर हिँडे हिँडेछ अघिदेखि, त्यो हिँड्दाखेरि पनि क्या त्यस्तो पर्ने खालको लगाएर त्यो धेरै छ नि मेरो त। मेरो कलेज टाइमको साथीहरूलाई थाहा छ क्या अझै मैले कसरी गर्थेँ यो फिल्डमा भनेर चाहिँ।
दुःख छ धेरै।
छ दुःख पनि छ, तर एकचोटि त्यो भइसकेपछि तपाईँले राइट पोइन्टमा हिट गरिसकेपछि लाइफ फेरि राम्रो पनि छ, नाम छ क्या एक चाहिँ। पैसा भन्ने कुरा सधैँभरि रहन पनि सक्छ, नरहन पनि सक्छ, यो जवानी पनि रहला नरहला, तर जुन हामीले रचेको जुन बनाएको क्रिएट गरेको जुन क्रिएसनहरू छ यो त बाँचिरहन्छ। बुढो हुँदा नि हेर्न पाउन छोरालाई भने हेर तेरो बाउले के गरेको थियो जमानामा हुन्छ नि, त्यो टाइपको होस् भन्ने हो क्या।
जस्तो तपाईँले टिम मेम्बरको कुरा गर्नुभयो नि, कतिवटा कन्टेक्समा रेकर्ड बनाउनु सजिलो छ तर रेकर्डलाई त्यो जोगाइराख्न गाह्रो छ भने जस्तो हो कि।
धेरै
टिम त तपाईँले बनाउनु भयो, सो एभ्री टाइम तपाईँलाई डर पनि लाग्छ टाइम टाइममा?
भने हो होइन हुन्छ नि एक्ज्याक्टली के अरे आफ्टर अल हामी त मान्छे नै हो। अनि त्यो हुन्छ नि कुनै टाइममा मान्छेको मनमा क्वेसनहरू आउनु सक्छ के अरे यार यस्तो भइरहेछ, यो हामीमा छैन कि क्या हो, यो अलिकति कहीँ कहीँ अलिकति तलमाथि त हेर्नु त हातको औँला त सबै बराबर छैन, एउटा त हेर्नु माथि छ, एउटा छुट्टै छ, एउटा अलिक सानो छ, त्यो हुँदैन। औँला त औँलै हो पाँचवटा, यो त इक्वल छैन भनेपछि मान्छेको विचार हो, भावना हो, यो कुरा क्वेसन आउन सक्छ, वाइ भन्ने हुनसक्छ। तर मैले चाहिँ सर कन्टेन्ट क्रिएसनमा 18-19 आवर्ससम्म काम गरेको छु कि। म स्क्रिप्ट बनाउँछु, अनि कन्टेन्ट खिच्नु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो, पोस्ट गर्नु पऱ्यो, मिटिङ एटेन्ड गर्नु पऱ्यो। कुनै बेलामा कन्टेन्ट ढिलो गएको हुन्छ मान्छेलाई, 3 महिना ढिलो भएको छ कोही मान्छेलाई कन्टेन्ट जानलाई, भनेपछि उहाँहरूलाई मैले कन्भिन्स गर्न सक्नु पऱ्यो, यस्तो यस्तो कारणले ढिलो भएको हो, यदि रिफन्ड दिनुपर्छ भने पनि I'm okay, म रेडी छु, तर म तपाईँलाई कन्टेन्ट चाहिँ दिन्छु। कुनै कुनै टाइममा त मैले उहाँहरूलाई रिफन्ड गरिदिएर पनि कन्टेन्ट पनि दिएको छु कि, किन मैले टाइम बोलेको टाइमभन्दा ढिलो गरेँ नि त काम, त्यो भएर मैले त्यसरी पनि मान्छेलाई गर्नु भनेपछि यो त एक त म्यानेजमेन्ट पनि गाह्रो छ बाहिर बिजनेस मिलाउन पनि। सोच्नु न मैले 300 प्लस 400 प्लस भयो होला कम्पनी, त्यो कम्पनीसँग मैले कसरी डिल गरेँ होला त्यति धेरै मान्छेसँग।
And they happy?
खुसी सबैजना रिपिट पनि हुनुहुन्छ। अब यो त 400मा 400 त खुसी हुनुहुन्छ भने कन्टेन्ट वाइज त खुसी हुनुहुन्छ। कोही कोही मान्छेहरू मसँग अलिकति डिसपोइन्ट के कुरामा हुनुहुन्छ भने टाइममा काम भएन अलिकति, कुनै बेलामा चाहिँ जस्तो अहिले यो हामी जुन पोखरामा जुन सोचेर गएको थियो काम, त्यो काममा त्यो टाइममा त्यो काम हुन्छ भनेर गएको थियो, तर त्यो टाइममा त्यो नभएपछि अलिकति यो टाइम पनि हामी अलरेडी बुक थियौँ, भनेपछि दुइटै काम एकैचोटि भयो, भएपछि त अब एकैचोटि गर्न सकिएन। अनि कसै कसैलाई अलिक ढिलो है, अलिकति 2-4 दिन ढिलो हुने भयो, कहिलेकाहीँ आफै बिरामी भइन्छ, यत्रो हुन्छ, म बिरामी भएँ बिचमा, यो हुँदाखेरि चाहिँ अनि त्यो टाइममा भनेको टाइममा एउटा टाइम दिएको हुन्छ, अनि त्यो टाइममा भिडियो नपुग्दाखेरि चाहिँ उहाँहरूको अभियसली त्यत्रो पे गर्नुभएको हुन्छ
हो नि। त ओभरअल 400 प्लस कम्पनीसँग काम गरेपछि चाहिँ एक दुई पर्सनलाई त डेफिनेटली खुसी बनाउन सकिन्न।
होइन सर। डेफिनेटली अलिकति कन्टेन्ट वाइज चाहिँ ह्याप्पी, सबै नै खुसी हुनुहुन्छ कन्टेन्ट वाइज, सबैजना रिपिटै काम गर्न खोजिरहनु भएको छ क्या। अनि कोहीले त 1-2 वर्षसम्मको एग्रिमेन्ट गर्नुभएको छ,
ए नाइस, सो राम्रै छ।
ठिक छ। अनि
सो अब केही समयमा सबै साथीहरूले गाडी चढ्छ।
राम्रो। म त मैले भने मेरो इच्छा मेरो रहर के हो भने सबै साथीभाइ यत्तिकै जोडेर बस्यो भने एउटै आँगन जोडेको घर बनाउनु पाइयोस् काठमाडौँमा, मेरो मात्र नहोस्, मेरो मात्रै होइन भन्ने हो मेरो इच्छै त्यो छ।
ए नाइस नाइस, यतिको बन्डिङ चाहिँ हुनु पऱ्यो, यतिको बन्डिङ हुनुपर्छ अब।
मैले आज बोलेँ, मैले कहीँ पनि भनेको छैन यो कुरा, तर मेरो रहर भनेको चाहिँ एउटै आँगन जोडेको, चाहे एक तलाको घर किन नहोस्, सबै यो साथीभाइ चाहिँ सधैँभरि अगाडि भइरहोस्, कुरा गर्दा यो गर्दा सधैँभरि भइरहोस् भन्ने हो।
नाइस, किनभने यही टिमले I think तपाईँ सबैलाई एकजुट बनाएको छ, प्रेजेन्ट गर्दा पनि राम्रो देखिएछ, हरेक क्यारेक्टरहरूले एकअर्कालाई इन्हान्स गरेको छ क्या। सो I think तपाईँहरूको फ्युचर अझै राम्रो होस्। हाम्रो
मैसँग भइरहनु भयो भने सबैजना हामी जोडेर बसिराख्यो भने म यति प्रमिस गर्छु कि म एक्लै गाडी चढेर त मर्दिनँ सर। मेरो साथीभाइलाई म यतिकै यो उ गरेर त यो फेरि मेरो पर्सनल भयो जस्तो पनि लाग्दैन मलाई गाडी, फेरि मेरो भयो जस्तै लाग्दैन।
सबैजना आउनुहुन्छ, सँगै हुन्छ,
सबैजनाको हामी 24 आवर चाहिँ हामी लगभग यत्रो टाइम एभ्रिडे सँगै हुन्छौँ, सँगै ड्राइभ गरेर सँगै घुम्न जाने बेला पनि सँगै, या कामको सिलसिलामा बाहिर जाँदा पनि सँगै, मुस्ताङसम्म पुग्यो अस्ति हामी,
फ्यामिली भयो भनौँ न,
सँगै नै हुन्छ क्या लगभग एभ्री डे नै सँगै हुन्छ।
फ्यामिली नै भयो।
भनेपछि यो गाडी पर्सनल जस्तो लाग्दैन मलाई चाहिँ।
तर तपाईँहरू देख्दा पनि त्यो एउटै गाउँको क्या सबैजना देख्नुहुन्छ क्या, एउटै गाउँको साथीभाइ, पुराना साथीभाइ, त्यो क्यारेक्टरमा पनि त्यही देखिन्छ कि कसैले बाउको रोल खेल्छ होला, कसैको गर्लफ्रेन्डको रोल होइन, तर देख्दा चाहिँ फेरि बाउको रोल खेले पनि बाउ नै हो कि क्या हो होइन।
गर्लफ्रेन्ड बाउनै हो कि।
सो जे होस् तपाईँहरूको राम्रो छ र तपाईँहरूलाई म अहिले नै फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर दिन चाहन्छु।
हजुर फ्याबुलस।
त्यसपछि यहाँ कुराकानी फेरि हामी अगाडि बढाउँला।
Wow.
यो
फ्याबुलस नेपालको पहिलो हिपहप सोरुम, नेपालको पहिलो हिपहप सोरुम हो यो चाहिँ
के हो रे सर?
Thank you.
खास।
Hip hop. ल thank you so much Fabulous,
अब hip hop कतिको मनपर्छ थाहा छैन मलाई तपाईँहरूलाई।
Thank you.
the first hip hop showroom in Nepal.
Fabulous.
Thank you so much है।
यो चाहिँ गिफ्ट ह्याम्पर फ्याबुलसको तर्फबाट हुन्छ, राख्दा हुन्छ, केही फरक पर्दैन।
यो कता राख्नु सर गिफ्ट? भुइँमा नराखौँ कि भन्ने कुरा हो, अन्त राख्ने ठाउँ देखिएन है। ल
यस यस, जस्तो हार्डवर्कको कुरा गरौँ न होइन, मान्छेले सजिलो जज गर्छ होइन, यो कुरा चाहिँ म तपाईँबाट सोधौँ त है, किनभने महिलाहरूलाई चाहिँ जहिले पनि एउटा आरोप लाग्ने गर्छ क्या, अब पछि गएर बिहे गरेर जाने नै हो, केटाहरूको पैसा खाने नै हो भन्ने यसरी लगाउँछ आरोप।
हो
यो मैले रमाइलो कुरामा भने, तर त्यो होइन नि त खास।
हो
महिलाहरूले कतिको सपोर्ट गर्छ मोरली, कतिको कमाइ पनि राखेको छ होइन, तर हाम्रै समाजले हो, यही कल्चरले गर्दाखेरि महिलाहरू बाँधिएको पनि छ फेरि होइन।
हो
मैले जो शब्द जुन बोलेँ नि अघि, त्यो त यही समाजले बाँधिएर त हो नि होइन। बिहे गरेर जाने हो, केटाको पैसामा रमाउने हो भन्ने एउटा क्वेसन मार्क दिन्छ क्या, जुन एकदम नराम्रो हो, तर यही समाजले बनायो। केही छ भन्नुपर्ने?
त्यो तपाईँले भन्नुभएको त 100% हो। किनकि होइन, हामीलाई हाम्रो सोसाइटीले कस्तो माइन्ड सेट बनाइदिइसक्यो भने हामी चाहिँ बे गर्ने हो, अलिकति राम्री भयो भने ए पाइहाल्छन्, जस्तो केटा नि पाइहाल्छ नि, पैसावालै पाउँछ है, जस्तो नि पाइन्छ भन्ने हुन्छ क्या।
जस्तो केटा पनि पाउँछ, पैसावाला पाउँछ।
अनि हामीलाई चाहिँ कस्तो त्यो यस्तो लाग्छ क्या, केही बन्न सकेन, केही भएन भने पनि ए छँदैछ नि अर्को अप्सन, राम्री छँदैछु, अलिअलि राम्री भयो भने त जस्तो केटा पनि आउँछ भन्ने त्यस्तो मेन्टालिटी बनाइदिएको छ क्या सोसाइटीले चाहिँ। तर I think हामी केटी मान्छे भइसकेपछि चाहिँ त्यसरी डिपेन्ड भएर गयो भने हामी आफैले नै दुःख पाउने हो।
एकदम।
अनि हामीले आफ्नो चाहेको इच्छाहरू, हाम्रो मनको कुराहरू मजाले सेयर गर्न त्यसै त्यो सक्दै सक्दैन होला कि, किनकि हामी त पैसा देखेर गएको हुन्छ होइन, माया त बिस्तारै होला, तर पनि फर्स्ट त्यस्तो कुरामा त हो त।
हो, भेरी गुड हो।
अब हाम्रो सोसाइटीले नि त्यस्तै मेन्टालिटी बनाइदिएको छ त, हामी
हो हो
के गर्ने तर
त्यो अटोमेटिकली त्यस्तै सोध्छ क्या।
त्यस्तै हुन्छ,
जति सोच्ने
त्यो होइन नि त होइन अब।
तर त्यो होइन,
त्यो होइन, तर जति सोच्दिनँ भने पनि केटी मान्छेलाई त्यस्तो फिलिङ्स हुन्छ होला कि के अरे केही अप्सन भएन भने पाउँछ भन्ने त्यो अलिकति ऊ हुन्छ होला। तर अहिलेको जमानामा त अब अलि चेन्ज भइसक्यो त्यस्तो कुराहरू, अब केटी मान्छेहरू पनि आफै
तर इन अ वे त्यो क्लज हुन पनि हो है फेरि, मतलब केही भएन भने छ त हो, रियालिटी त हो है फेरि, कहीँ न कहीँ
यो रियालिटी हो नि त खास।
त्यो त काहीँ न काहीँ हो नै के।
सकेसम्म चाहिँ गर्ने हो आफूले, सकेसम्म आफैले गर्ने हो, भएन भने त्यो अप्सन छ त।
गर्ने
केटालाई त कसले जान्छ बिहे गरेर,
त्यो चाहिँ मेरो हो कि, त्यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स नै भनेको हो क्या मैले चाहिँ होइन।
होइन? तर हुन त हो।
ए ओके ओके,
म यताबाट पनि केही भएन भने अब पढाइ त छ तर कामै पाएन भने, केही नै भएन भने ए मम्मी बाबालाई केटा खोजिदिनु भन्छु, राम्रो केटा, त्यो अप्सन समाजमा छ भन्दा होइन, समाजमा छ भन्दा पनि हाम्रो चाहिँ केटी मान्छेहरू अब के अरे पैसावाला केटासँग जान्छ भन्छ नि त, पैसा देखेरै जान्छ भन्यो भन्दा नि बाध्यताले जान्छ होला धेरैजना त, मलाई त्यस्तो लाग्छ।
त्यो यो समाजमा छ तर तपाईँमा छैन नि त होइन, त्यो हो छ, त्यो एउटा बाध्यता त होला।
अँ
तर तपाईँ जस्तो यङ अहिले एनर्जेटिक काम गरिराख्नु भएको छ, त्यसो सोच्नु राम्रो हो कि नराम्रो?
अँ त्यो त नराम्रो हो नि अभियसली।
तपाईँ सोच्नुहुन्छ अहिले? अहिले पनि सोच्नुहुन्छ?
अहिले त सोच्दिनँ, तर पहिला चाहिँ त्यस्तो क्या केही काम भएन भने के गर्ने होला, किनकि
पहिला सोच्नुहुन्थ्यो? सोच्नुहुन्थ्यो?
बिहे
मम्मी बाबा त पाल्नु पऱ्यो होइन। अब म मात्रै मतलब छोरा भए पनि एउटा कुरा होइन, अब म र मेरो बहिनी मात्रै छ, अब दुईजनाको यति यति कमाइले के पुग्ला, घर कसले बनाउला, के अरे यसरी रेन्टमा बसेर मात्र त भएन होइन। अब सक्दै सकेन भने के गर्ने त, अब बिहे गर्ने भन्ने हुन्थ्यो क्या अप्सनै,
ए
पहिला
त्यस्तो हुन्थ्यो। तर I think केटी मान्छे भइसकेपछि त्यस्तो सोच्नु चाहिँ हुँदैन, त्यो मैले सोचेको गलत हो।
तपाईँको सोच परिवर्तन, अहिले सोच परिवर्तन भयो,
अहिले त परिवर्तन भयो, तर कतिजनालाई त्यस्तो हुन्छ होला नि त आफ्नो फ्यामिलीको।
रियालिटी हो नि है समाज त।
हो।
मैले त ठ्याक्कै मैले के यसमा चाहिँ के रियलाइज गरेँ भने आफूले चाहिँ केटी मान्छे र केटा मान्छेमा के फरक हुँदो रहेछ भने केटी मान्छेहरूले केही गर्न सकेन भने बिहे गर्ने भन्ने हुँदो रहेछ, केटा मान्छेले चाहिँ केही गर्न सक्यो भने बिहे गर्छु यार, यो चाहिँ हुनु न, हाम्रो त केही नगरिकन त कसरी बिहे गर्ने यार भन्ने हुन्छ है।
अँ
केटी मान्छेले त केही भएन भने त एउटा अप्सन त छ, हामी छौँ त बिहे गर्न रेडी भएर बसेको छौँ त भन्ने हुन्छ नि कमाएपछि, हो त्यो चाहिँ हुँदो रहेछ
बिहे गर्ने। तपाईँलाई सोधिहालेँ मैले, जस त्यो सोच राख्नु भएन, बाध्यताले ठिक छ, त्यसलाई हामी बुझ्छौँ, रेस्पेक्ट गर्छौँ, तर बाध्यता भयो भन्दैमा बे नै अप्सन हो त भन्ने पनि प्रश्न चिन्ह
भएन। अँ
बिहे त अप्सन हो,
आउँछ।
अनि प्लस यस्तो क्या घर परिवारले पनि अलिकति प्रेसर दिनुहुन्छ नि त, अब
प्रेसर
त्यही समाज हो के, घर परिवार होइन, यो समाज हो।
घर परिवारमा
गाह्रो साह्रो पऱ्यो भने छोरी गर न राम्रो छ यस्तो छ, अलिकति उमेर पुग्ने बित्तिकै केटी मान्छेलाई त्यो दबाब आइहाल्छ होइन। तर मैले चाहिँ मेरो मम्मी बाबालाई क्लियरली के भनिदिन्छु भने अह जबसम्म म आफ्नो खुट्टामा उभिएर आफै कमाउने आफै रमाउने त्यस्तो त्यो लेभलसम्म पुग्दिनँ तबसम्म मलाई यस्तो बेको कुरा नगर्नु ल प्लिज भनिदिन्छु म सुरु होइन। अनि त्यही हो, केटी मान्छे भएपछि त्यस्तो कुरामा इमोसनली आएर फ्यामिलीको कुरा सुनेर त्यो नगइहाल भन्छु होइन। सकेसम्म आफूले जति सक्दो आफ्नो खुट्टामा उभिनुपर्छ।
कस्तो राम्रो सोच होइन। मैले भने यो तपाईँहरूको गल्ती पनि होइन, समाजले नै त्यस्तो बनाइदियो हेर्नुहोस् होइन, नभए त आज तपाईँको सोच त परिवर्तन भयो नि होइन।
ओहो
किन भनेपछि सकिन्छ नि होइन, you try, give a try, at least give a try होइन।
सकिँदो रहेछ त भन्ने हुन्छ।
अब पैसा जसरी पनि कमाएर चाहिँ हुन्न, कमाउने तरिका राइट नै हुनु पऱ्यो हेर्नुहोस् होइन।
very good.
फेरि जसरी पनि कमाएर चाहिँ मजा आउँदैन फेरि
The way of earning चाहिँ अलिकति
अब हेर्नु, आफै आफ्नो आफ्नो खर्चले आफ्नै लागि किन्दाखेरिको त्यो मुमेन्ट अफ
होइन।
सेटिस्फ्याक्सन,
ह्याप्पिनेस र अरूले किनिदिएकोमा त्यो अरूले किनिदिया हो भन्ने त्यस्तो इम्पोर्टेन्टै लाग्दैन।
म्यासिभ डिफ्रेन्स त्यो त हो हो हुन्छ
तर आफैले कमाएर हो आफैले घरमा दिँदाखेरि आफैले एउटा छोरी मान्छे भएपछि छोरा मान्छेलाई नलाग्ला तर छोरी मान्छे भएपछि आफैले कलेज फी तिर्दा, आफैले फोन किन्दा, आफैले आफ्नो लागि आफ्नै खर्च, मम्मी बाबालाई एक रुपियाँ नमागिकन आफ्नो लागि आफै खर्च जुटाउनु नै त्योभन्दा ठुलो ह्याप्पिनेस
Right right, nice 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 nice.
नो
केटी मान्छेको लागि के पनि होइन। अनि केटी मान्छेले त्यतिको गर्न सक्छ ट्राई गर्यो भने जस्तो लाग्छ मलाई।
होइन, नेपालमा डेफिनेटली गाह्रो त छ, कतिवटा कुरामा गाह्रो छ। अब परिवर्तन आउँदैछ, हामी सबै नेपालमै बसेर काम गरौँ भन्ने हामी चाहना हो होइन। तपाईँ पनि बसिराख्नु छ, उहाँले पनि त्यत्रो लामो काम गर्नुभयो, म आफै गरिरहेको छु होइन। केही गरौँ नेपालमै भन्ने छ। अब जस यो परिवर्तनले हामीलाई केही आश दिन्छ जस्तो लाग्छ मलाई होइन।
केही होला, के होला
तर तपाईँले माइन्ड सेटअप चेन्ज गर्नुभयो, त्यही नै ठुलो कुरा हो। सबैको माइन्ड सेटअप आजको भोलि चेन्ज हुन्छ नि छैन, बाध्यता बुझ्छौँ हामी, तर अप्सन केही छैन बिहे गरिदिउँ भन्नु चाहिँ यो सोच हटाउनुपर्छ जस्तो लाग्छ मलाई।
छैन हो। त्यो अझै लाग्यो सिटामोल खाइदिउँ भने जस्तै भन्नुहुन्थ्यो नि एउटा सन्दीप छेत्रीले।
त्यो त मोस्ट अफ the फ्यामिलीमा हुन्छ होला क्या त्यो यो कुरा चाहिँ केटी मान्छे भएको घरमा चाहिँ हुन्छै हुन्छ होला कि यदि फाइनेन्सियल।
हुन्छ। तपाईँलाई दबाब आएको थियो बिचमा, काम नगर्नु अगाडि दबाब आएको थियो बिहे गर्नुपर्छ?
हजुर, दबाब भन्दा पनि कति धेरैजना माग्न आउनुहुने नि त। अनि त्यसपछि के अरे राम्रो छ भने गर कि गर, 20 वर्ष पुग्नु पाएन गर, अब उहाँहरूलाई पनि राम्रै होस् भन्ने तरिका, मतलब यहाँको पनि होइन क्या फेरि केटा बाहिर अब्रोडमा जो बस्नुहुन्छ उहाँहरूबाट त्यसो आउने अस्ट्रेलिया भन्ने बित्तिकै
अस्ट्रेलिया?
बाहिर विदेश यहाँ कहाँ भन्दाखेरि सिन्धुपाल्चोक भन्यो भने त क्यान्सल, रामेछाप भन्यो भने क्यान्सल, केटा चाहिँ विदेश हुन्छ अरे ल के अरे युएस अस्ट्रेलिया भन्ने बित्तिकै है मान्छे के अचम्म लाग्छ मलाई यार, म्याग्नेट जस्तो भइसक्यो अहिले त।
त प्लिज गर न, मेरो मम्मीले त खुट्टै ढोक्नुहुन्थ्यो।
अनि ल भन्नुहोस् कि जस
त्यस्तो हुन्छ केटी मान्छेहरूलाई। अनि कोही त अब इमोसनली आफ्नो फ्यामिलीलाई सपोर्ट मेरो फ्यामिलीको लागि म गरिदिन्छु भनेर केटी मान्छेहरू त्यो इमोसनली बहकेर गरिहाल्नुहुन्छ, त्यसपछि रिग्रेट हुन्छ होला कतिजनालाई।
कतिको त लाइफ राम्रै भएको छ,
कतिको राम्रो हुन्छ।
सबैको नराम्रो हुनु भन्ने हुँदैन, त्यो पनि
तर प्रायः जसोको चाहिँ तपाईँले भने जस्तै अलिकति हेपाइमा परिन्छ कि पछि गएर भन्ने चाहिँ छ। ओके,
अनि प्लस आफ्नो इच्छाहरू पनि त मार्नु पऱ्यो नि त।
मार्नु पऱ्यो होइन, चाहेको केटा
अब
कम्प्रोमाइज गर्नु
नपाउला, चाहेको केटालाई मार्नै पऱ्यो होइन।
जस्तै मलाई चाहिँ
हो।
मेरो चाहिँ यही फिल्डमा मलाई पहिल्यैदेखि इन्ट्रेस्ट होइन, मलाई चाहिँ म यस्तै एक्टिङै मलाई एकदम मनपर्ने होइन। अनि तर अब मम्मी बाबाले बिहे गर भन्न थाल्नु भएपछि चाहिँ कस्तो यस्तो लाग्यो क्या, डर लाग्यो क्या, आफ्नो इच्छा मात्रै भएर नहुने रहेछ, के अरे कोही सपोर्टर नै चाहिने रहेछ, कोही उचाल्ने मान्छे नै चाहिने रहेछ, यदि चिनेको मान्छेहरू छैन भने त यो फिल्डमा कामै रहेनछ, अब के गर्नु त, अब इन्ट्रेस्टै यहीमा मात्रै छ होइन, अनि अरू त के गर्न सक्छु होला जस्तो लाग्ने क्वेसन
अनि फेरि यो फिल्डमा आउनुलाई फेरि रिस्की पनि छ।
छ
सुरु सुरुमा आउँदाखेरि त भोग्यो होला उनीहरूले पनि, हामी अरूले भोगेको नि सुन्छौँ, यसो यस्तो भन्यो, यसो यस्तो अफर गर्यो। अस्ति एउटा बहिनीले पोडकास्टमा भनेको सुनेको थिएँ कि मैले, उहाँ सिङ्गिङकै के को हो क्या उहाँ बहिनी, उहाँलाई चाहिँ कतिजना म्युजिसियन के अरे कम्पोजरहरूले नै कम्प्रोमाइज गर, आऊ यसरी बस, म चान्स दिन्छु भन्ने खालको एकजना पोडकास्टमा भन्नुभएको थियो कि एउटा बहिनीले।
ए ओहो, रिस्की पनि छ।
त्यो त एकदमै छ, ए रिस्की छ एकदमै, स्टिल अझै पनि धेरै छ।
ओके ओके, सम्राट सर उहाँले जसरी भन्नुभयो आमा बाउको प्रेसर त छ, तर समाजको प्रेसर पनि हो अहिले हाम्रो नेपालको कन्टेक्समा होइन।
हो
विदेशी केटाहरू आउने बित्तिकै केटी मान्छेहरूले हुन्छ नि बिहे गर्नै पर्ने भन्ने एउटा बाध्यता देखाइदिन्छ कि समाजमा। सहरमा नहोला तर गाउँतिर अझै पनि त्यो प्रेसराइज छ।
नहोला।
के छ भन्नुपर्ने?
अब म त के भन्छु नि, म आफै विदेश जान खोजेको मान्छे एक टाइममा है। अनि म योभन्दा 1-1.5 वर्ष अगाडिसम्म मलाई पनि मेरो आफन्तहरूले राम्रो गन्दैन थियो कि सर।
तपाईँलाई
ए नेपालमै बसेको छ, हल्ला छ, विदेश गए भए हुन्थ्यो, बाहिर अलि राम्रो ठाउँमा जान नसके दुबई कतार भनिन्छ, दुबई कतार पनि नराम्रो होइन, विदेश त सबै त म त के भन्छु भने दुबई कतार खाडी होस् या युरोप, मेरो लागि विदेश विदेश नै हो।
होइन नि?
मेरो देशको सिमाना मैले एयरपोर्टबाट प्लेन उड्ने बित्तिकै विदेश हो मेरो लागि, जुनसुकै देश हो त्यो। अनि मलाई पनि जाऊ यताउति गर भन्ने मान्छेहरू हुनुहुन्थ्यो। अब म चाहिँ सहेर, म त खपेरै बस्यो, म त केही गरे गर्छु, नाम चाहिँ एउटा सम्राट अधिकारी भन्ने मान्छे जन्मिएको थियो है नेपालमा, 10जनाले थाहा पाए पनि पाओस्, तर चाहिँ मलाई नचिन्ने मान्छेहरू 10जना मात्रै भए पनि होस्, म एउटा नाम राखेर चाहिँ मर्छु भन्ने खालको एउटा मनमा भावेर आर्टलाई चाहिँ म एकदमै मन, मैले भने म पनि एकदमै यो बाहेक त म के सोच्नै सक्दिनँ। यो म त आर्टमा म लेख्छु, सर्ट फिल्म लेख्छु, गीत लेख्छु, कन्टेन्टदेखि लिएर म धेरै कुरा लेख्छु, मलाई एकदम आर्ट मन पर्ने भएर हो। विदेशबाट आउने बित्तिकै बिहे गरेर जाने भने एक त अब विदेशबाट आउने मान्छे सबैजना नराम्रो हुन्छ भन्ने पनि होइन, मन मिल्छ भन्ने जाऊ बिहे गरेर, तर उसँग पिआर छ पैसा छ भन्ने हिसाबले मात्रै चाहिँ बिहे गरेर चाहिँ नजाऊ भन्छु म यो कुरामा।
किनभने त्यसले पछिको रिजल्ट राम्रो दिँदैन,
हस्बेन्ड यस्तो हुनुपर्छ कि के अरे वाइफलाई रिस उठ्दाखेरि तँ भनेर थप्पड हान्न सक्ने होस् क्या। तपाईँ पिआर देखेर जानुभयो, पैसा मात्रै देखेर जानुभयो भने त तपाईँले तँ त लाइफमै भन्न सक्दैन त्यो हस्बेन्डलाई, होइन? हजुर हुन्छ, ओके, हस्, thank you, यति मात्रै।
कोही क्वेसन नै गर्न पाइएन क्या।
क्वेसनै गर्न मिलेन नि।
हो नि, हो नि,
तर रिस उठेको बेलामा त त्यो वाइफले चाहिँ थप्पड हान्न सक्ने हुनु पऱ्यो क्या हस्बेन्डलाई, गाला सानो सरी भन्नु त पऱ्यो होइन, सरी गल्ती भन्दा
हस्बेन्डलाई। तपाईँको रियाक्सन दिनु नि हजुर। नाइस नाइस हो नि, तपाईँले भने एकदम त्यो कसै कसैको बाध्यता हुन्छ, त्यसलाई चाहिँ हामीले मजाक उडाएको चाहिँ होइन, तर यो स्याड रियालिटीलाई हामीले एउटा गुड वेमा प्रेजेन्ट गर्नु खोजेको मात्र हो।
इक्वल हुनुपर्छ हो। होइन, फ्यामिलीको लागि बिहे नगर, आफ्नो लागि गर बिहे चाहिँ। कुनै दिन तिम्रो पनि फ्यामिली हुन्छ।
तर यहाँ धेरैले फ्यामिलीको लागि बिहे गर भन्छ नि, त्यो यो कुरा चाहिँ मलाई पनि ठिक लाग्दैन, किनभने लाइफ त इन्डिभिजुअल आफूले बिताउने हो नि।
हो, तिम्रो पनि कुनै दिन फ्यामिली हुन्छ क्या। जो मैले मेरो फ्यामिलीको लागि बिहे गरेँ भने मेरो पनि त फ्यामिली हुन्छ एक दिन।
हो
त्यही भएर अनि मेरो बच्चाले पनि मेरो लागि चाहिँ बिहे नगरोस्, उसकै लागि गरोस् भन्ने।
होइन, फ्यामिली डेफिनेटली समेट्नुपर्छ, तर ओभरअल आफ्नो इन्डिभिजुअल हेर।
अब धेरै कम्प्रोमाइज गरेर त गर्नुहुन्न।
कसैलाई फ्यामिली मेम्बरको एकजनालाई यो मान्छे मन परेन भन्दैमा त्यो मान्छेलाई रिजेक्ट गर्नु पनि भएन क्या, किन तपाईँलाई मन परिरहेको छ नि त्यो मान्छे।
हो भएन, हो एक्ज्याक्टली, म सही त्यही भने।
ठिक छ नि होइन कुराकानी हाम्रो?
ठिक छ सर, एकदम रमाइलो भयो सर, डिफ्रेन्ट कुराहरू गर्नु पायो, खुसी लाग्यो।
के भन्छ यसलाई, डार्क रियालिटी, त्यसलाई निकाल्न प्रयास मात्रै गरे हो।
डार्क रियालिटी
अलिअलि हाँसी मजाकमा गरिरहेछौँ होला, यसलाई अनर्थ नलिनुहोस् होइन।
हो
र कमेडियनहरूलाई त एकदम इजिली लिन्छ नि मान्छेहरूले, सिरियस लिँदैन नि। यो कुरामा तपाईँलाई दुःख लाग्दैन?
लिँदैन नि हो मलाई त।
मेहनत यति हुन्छ, मान्छेलाई हँसाउनु गाह्रो छ,
मान्छेलाई हँसाउनु धेरै गाह्रो छ सर। मैले भने कि मैले सिरियस लिँदैन।
तर तपाईँहरूलाई सिरियसली लिँदैन कि फेरि।
अब तपाईँ यदि ल साथीभाइसँग बसेर हाम्रो भिडियो हेरिरहनु भएको छ भने त हाँस्नु होला।
धेरै नि धेरै।
तपाईँ के अरे टक्क स्यालेरी आएको दिनमा या पैसा कमाएको दिनमा मिठो खाएको दिनमा भिडियो हेर्नुभयो भने हाँस्नु होला। कुनै दिन तपाईँको व्यापारमा 1 करोड घाटा भएको दिन हाम्रो भिडियो आएर हामीले हँसाइरहेको छ भने त उसले त रिस उठ्छ नि त, होइन भन्नु त? बुढीसँग झगडा पऱ्यो होला, उसको मुड अफ छ तै पनि हँसाउनु पऱ्यो त्यहाँ। उसको बिरामीको मान्छेले हस्पिटलमा बसेर अल्छी लाग्यो होला, भिडियो हेऱ्यो होला, हस्पिटलमा भएको मान्छे नै हँसाउनु पऱ्यो। त्यो त गाह्रो, टफ, एकदमै गाह्रो पनि हो नि त हँसाउनलाई त। हँसाउनलाई त एकदमै गाह्रो गाह्रो छ नि।
तपाईँहरू त 24 घन्टा खुसी जस्तो देख्छ है जनताले देख्दाखेरि, ह्याप्पी
लगभग मान्छे
तर हुँदैन
मोमेन्ट क्या।
त।
नि यस्तो के अरे बिहाइन्ड the scene चाहिँ कस्तो हुन्छ भने म उहाँलाई भनिराख्छु कि तपाईँ त चाँडो बुढो हुन्छ होला, कपाल पनि सबै झर्छ होला, कति स्ट्रेस लिनुहुन्छ तपाईँ त, कति टेन्सन लिनुहुन्छ भन्छु क्या उहाँलाई होइन।
ए ए ए
किनकि यस्तो एकछिन फुर्सद हुँदैन क्या उहाँको चाहिँ। अब I think उहाँले त्यो गाडी साडी यस्तो भन्नुभयो नि अघि नै, त्यो चाहिँ डिजर्भै गर्नुहुन्छ क्या एकदम होइन।
उहाँको मेहनतले।
जुन उहाँको लिडरसिप क्वालिटी छ नि त्यो अनुसार चाहिँ उहाँले डिजर्भ गर्नुहुन्छ। किनकि उहाँले होइन एकछिन पनि त्यो मजाले हामी जस्तो अब हामी पो पोखरा गएको छौँ होइन, चिलमा बस्छौँ हामीहरू सबैजना होइन।
Thank you so much.
उहाँ त कन्टेन्ट पनि सोचिराख्नु पऱ्यो, प्लस मिटिङको कल आएको आएकै हुन्छ होइन। अनि गाडी चलाउँदा पनि यसो एउटा गाडी एउटा हातले यसो चलाउने, एउटा फोन उठाएको ननस्टप फोन आउँछ, यति इरिटेट लाग्छ होइन त्यो फोन आएको त्यो साउन्ड सुन्दा। अनि अब एउटै कुरा भए पो सबैजनासँग एउटै कुरा गर्ने होइन, एउटासँग अर्कै टपिक कुरा छ, एउटा अर्कै टपिक, त्यो बिर्सिनुहुन्छ जस्तो लाग्छ। अनि उहाँको बिर्सिने बानी बढाए जस्तो लाग्छ क्या होइन।
त्यही।
अनि त्यो यति स्ट्रेस लिनुहुन्छ, मान्छेले हेर्दा त हँसाउने जस्तो लाग्छ, तर उहाँ आफू चाहिँ बेसी स्ट्रेस लिएर अरूलाई हँसाउने खालको मान्छे हुनुहुन्छ कि उहाँ चाहिँ। अनि उहाँले धेरै डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
so यति राम्रो कुरा भनिदिनु
Thank you so much. त्यो चाहिँ हो होइन हो,
हो, त्यो चाहिँ हामीले देखेको कुरा हो नि त।
भयो, पैसा थपेर दिनु होला प्लिज।
टिम मेम्बरले त्यसमा बुझाएको छ भने चाहिँ यो कुरा चाहिँ मलाई एकदमै खुसी लाग्यो।
I think उहाँ जस्तो लिडरसिप बिल्डअप गर्नलाई एकदम गाह्रो हुन्छ। हामी चाहन्छौँ मान्छे यस्तो यस्तो मान्छेहरूले सक्दैनन् जस्तो लाग्छ क्या। हामी त काम मात्रै गर्न सक्छौँ होला, तर लिडर जसरी उहाँले काम सबै कुरा म्यानेज गर्नुहुन्छ त्यसरी चाहिँ सक्दैन जस्तो लाग्छ हामी।
अनि ठिक छ, यो कुरामा त डेफिनेटली देखि पनि रहेका छौँ हामीले, र उहाँले पनि यहाँ
होइन त मैले भने कोहीसँग मेरो जुत्ताको डिल भएर हुन्छ, एकछिनपछि मेरो अचारको काम के भयो सर, भिडियो बन्यो, अब कुन अचार हो यो भने अनि फेरि बिर्स्यो।
अनि बिर्सिनुहुन्छ क्या सबै।
अब फेरि त एकछिन कुरा गऱ्यो, अनि कतिको त फोन नम्बरै सेभ गरेर हुँदैन, त्यो याद गरेर त्यो त धेरै कुराहरू नै।
तपाईँले कोही राख्नु भएको छैन म्यानेजर?
अब त्यो सकेसम्म आफैले म जति तरिकाले तपाईँलाई चाहिँ प्रडक्टको बारेमा या तपाईँको एडको बारेमा बुझाउन सक्छु, अर्को नेक्स्ट मान्छेले बुझाउन नसक्ला। भोलि गएर काम नगरे पनि मिसबिहेभ भयो भने चाहिँ नराम्रो हुन्छ भन्ने हिसाबले म आफै कुरा गर्छु सकेसम्म चाहिँ आफै। त्यही भएर हजुरसँग कुरा गर्दाखेरि पनि म्याक्सिमम मान्छे मेरो त्यो टिकटकमा पनि मैले मेरो आफ्नै नम्बर किन राखेको छु भन्दा तपाईँले मलाई कुनै बिजनेसको लागि कल गर्नुभयो भने तपाईँसँग मेरो काम होस् नहोस्, तर मेरो व्यवहारले मेरो बोलीले चाहिँ तपाईँ डिसपोइन्ट नहोस् कथा क्रिएसनसँग।
Nice nice, okay
बोल्दा म आफै बोल्न पाएँ भने उहाँसँग काम नभए पनि ए कुरा चाहिँ राम्रो भयो, हेल्दी कन्भर्सेसन भयो भन्ने लागोस् भन्ने हो कि मेरो
okay. जे होस्, तपाईँहरूको अहिले काम एकदमै बेटर वेमा अगाडि बढी नै रहेछ, डिफ्रेन्टली बढिरहेछ अगाडि होइन। सबैले आफ्नो वेमा प्रयास गरिराख्नु भएको छ। तपाईँहरूले पनि, हामीले पनि कन्टेन्ट हेर्दाखेरि एउटा फनी कन्टेन्ट होला भन्ने हेर्छौँ, तर एड हुँदो रहेछ होइन।
गइरहेको।
मैले कति हेरेको छु क्या, मैले कति लाइक पनि गरेको छु, अब सायद तपाईँहरूले त्यो नोटिफिकेसन याद नगर्नुभयो होला होइन, मैले धेरै लाइक गरेको छु त्यहाँ होइन।
ए
इच एन्ड एभ्री कन्टेन्ट मलाई एकदम राम्रो लाग्छ, उहाँको एक्टिङ, तपाईँको साथीहरूको एक्टिङ, तपाईँको त अब कुरै नगरौँ, उहाँहरूको नाम पनि प्लिज भनिदिनु पऱ्यो।
thank you sir. केटा त आएको हाम्रो एकजना अनिस सिन्जाली मगर सोल्टी, धेरै पुरानो चिन्जान। अर्को चाहिँ हाम्रो भाइ सन्तोष बोहरा।
सन्तोष बोहरा ब्रदर त थिएटरको पनि होइन?
उसले त थिएटर सिक्यो हो पहिला, एभरेस्ट फिल्म एकाडेमी कि कता उसले पढाए पनि हो, पढेर।
ओके, सो जियोस् तपाईँहरूको एउटा टिमले एउटा बेटर काम गरिराख्नु भएको छ, खुसी लागेको छ। अब अलिकति अब एन्डतिर छौँ होइन, थोरै देशको कुरा पनि गरौँ होइन।
हजुर
दसैँको माहौल छ होइन, तर एट the same point दुःख पनि के छ भने यत्रो नराम्रो घटना घट्यो होइन, 72-73 जनाभन्दा बढी मान्छेले ज्यान गुमाए होइन।
दसैँको माहौल छ त्यत्रो मान्छेहरूले गुमाउनु भयो, मऱ्यो।
सो दसैँ एक हिसाबले खल्लो पनि छ होइन, तर परिवर्तनको एउटा बाटो खुलिरहेछ, केही छ भन्नुपर्ने?
खल्लो भन्छ। अबको दिनमा चाहिँ मैले भनेको जुन यो अहिले प्रोटेस्टहरू भयो, जुन कुराको लागि भयो, जुन मान्छेहरू जति मान्छेहरूले आफ्नो ज्यान गुमाउनु भयो, हाम्रो लागि पनि दसैँ आयो त, त्यो ज्यान गुमाउनु हुने फ्यामिलीहरूको लागि त दसैँ दसैँ जस्तो नहुनसक्छ। तर उहाँहरूलाई पनि इन अ वे यो कुरामा खुसी होला कि व्यवस्थाले चाहिँ अहिले जुन सोचेर उहाँहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो, जुन बलिदान भयो नि, यो चाहिँ पोलिटिकली एकदम राम्रो भएर आयो भने उहाँहरूलाई त्यो दिन चाहिँ दसैँ आउला कि। त्यो जुन फ्यामिलीहरूले चाहिँ आफ्नो फ्यामिली गुमाउनु भएको छ, फ्यामिली मेम्बर गुमाउनु भएको छ, यो जुन अवस्था व्यवस्था परिवर्तनको लागि जुन यत्रो जुन प्रोटेस्ट भयो, उहाँहरूको लागि दसैँ त्यही दिन आउँछ जुन दिन चाहिँ उहाँहरूले दिएको बलिदान दिएको कुरा चाहिँ एक्जिक्युट हुन्छ नेपालमा, व्यवस्था परिवर्तन होला।
हो,
यो जुन कुरा अहिले जुन अस्थिरता छ नेपालमा, हामी आफै हेर्नु न भोलि के हुन्छ भन्ने कुरामै डराएर बसेको थियौँ त्यो बेलामा पनि।
राइट राइट,
अनि यो चाहिँ एकदमै अन्यलको स्थिति थियो। अहिले चाहिँ डेफिनेटली हामी पनि होपफुल छौँ, तपाईँ हुनुहुन्छ होला, हामी जस्तो जुन युवाहरू नेपालमा बसेर केही गर्न खोज्ने मान्छेहरूको लागि चाहिँ सरकारले केही व्यवस्था गरोस्। जुन विदेशमा भएको मान्छेहरूलाई कतिलाई त विदेश बस्नु मन छैन होला नि, होइन भन्नु त।
बाध्यता
नेपाल आएर आफ्नो फ्यामिलीसँग बिहान खाना खाएर बेलुका दिउँसो दिनभरि अफिस गयो, बेलुका फेरि फ्यामिलीसँग बस्न मन होला नि धेरै मान्छेलाई, होइन भन्नु त।
भइहाल्छ नि।
उहाँहरूलाई पनि नेपाल आएर केही गर्न सक्ने वातावरण सिर्जना होस् भन्ने नै हो।
ओके, तपाईँको हिसाबमा अब सृष्टिले पनि देख्नुभयो होइन, अब धेरैजनाले ज्यान गुमाएको छ नि त होइन, यो व्यवस्था फेर्नुपर्छ भनेर अहिले लागिराख्नु भएको छ। जनताले I think positive चेन्जको लागि इनिसिएट गरेको छ। अब यो माहौललाई तपाईँले एनालाइसिस गर्नु पर्दाखेरि जुन परिवर्तन आउन खोज्दैछ एकदम क्विक परिवर्तन हो कि एक हिसाबले, किनभने दुई दिनको मुभमेन्टले संसारमा कुनै पनि सरकार ढलेको छैन क्या, एक हिसाबले परिवर्तन आएको छ।
मुभमेन्टले
अब च्यालेन्जेसहरू धेरै ठुलो छ, अब यो अब अर्को परिवर्तनको लागि सबैजना एकदम सिरियस भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर तपाईँले हेर्दाखेरि यो चेन्ज, यो मुभमेन्ट आउनु इम्पोर्टेन्ट थियो, जरुरत थियो?
इम्पोर्टेन्ट त थियो, एक न एकचोटि यो चाहिँ हुनु नै थियो होइन, किनकि हामी नेपालीहरूको मुहारमा चाहिँ जब नेचरको कुरा आउँछ, नेपालको यो सबै कुरा आउँछ नि, नेचरदेखि लिएर हाम्रो नेपालको धन सम्पत्तिको कुरा आउँछ, सबैको मुहारमा हाँसो आउँछ होइन। तर जब नेपालीहरूलाई पोलिटिक्सको बारेमा सोधिन्छ अनि जब सरकारको बारेमा केही प्रश्न सोध्यो भने सबैको मुख उजाड हुने होइन, स्याड हुने, किनकि कसैले चित्त बुझेकै थिएन नि त होइन।
न्याउरो न्याउरो
त्यो त प्रष्टै देखिन्थ्यो सबैको मुहारमा कि पोलिटिक्सको कुरादेखि लिएर यो सरकारले जति पनि व्यवस्थाहरू मिलाएको छ त्यो कुरामा कोही पनि ह्याप्पी नै थिएन होइन। तर अब चाहिँ आशाको केही किरणहरू छ, सबैजनालाई जागेको छ होइन।
जागेको छ।
अनि I hope कि अब जुन व्यवस्था भन्छ, जुन अब चेन्जेस आउनु लागेको छ, त्यसले चाहिँ सबैको मुहारमा पोलिटिक्स भन्ने बित्तिकै अथवा यो कुराहरू जुनसँग रिलेटेड कुराहरू छ त्यो सुन्ने बित्तिकै सबैजना खुसी होस्, हामी सबैजना खुसी छौँ, नेपालमै पनि सबैजनाले गर्न सक्छ आफूले चाहेको कुरा, आफूले सबै त नहोला तर केही हदसम्म सबैजना खुसी होस् भन्ने लाग्छ मलाई।
त्यो एकदम राम्रो कुरा चाहिँ के भन्नुभयो भने तपाईँले, जहिले पनि हाम्रो बाहिर चाहिँ हुन्छ नि नेपालको बारेमा एउटा कुरा राम्रो भन न भन्दाखेरि कहिले पनि हामीले नेताहरूको बारेमा भन्न सक्दैनथ्यौँ क्या होइन, तर अबको भविष्यमा चाहिँ भन्न पाऊँ।
अब चाहिँ प्राउडली भन्न सकौँ कि मेरो देश नेपालमा चाहिँ यस्तो यस्तो मान्छे हुनुहुन्छ, यतिको लिडर हुनुहुन्छ जसले चाहिँ चेन्जेस ल्याउनु भएको, यो टाइममा यस्तो भएको थियो ओहो भनेर गर्वसाथ भन्न सकौँ जस्तो लाग्छ अब चाहिँ।
राइट राइट, होइन एक हिसाबले जतिजना पुराना नेताहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो ठाउँमा गर्नुभयो होला परिवर्तन, तर उहाँहरू चाहिँ कुर्सीको लोभले यो धेरै लामो समय चाहिँ करप्सनको दलदलमा फस्यो जस्तो लाग्छ कि तपाईँलाई लाग्दैन सम्राटजी?
उहाँको परिवर्तन त्यो हो, चप्पलबाट जुत्ता, जुत्ताबाट घर परिवर्तन भयो।
के भन्नु?
अरू त मलाई खासै त केही पनि लाग्दैन। म त अलिकति फ्रेङ्कली म बोल्छु, भयो होला, त आफ्नै लागि लड्नु भयो कि।
होइन उहाँ लड्नु चाहिँ भयो होला।
उहाँहरू लिडर भनेको त हाम्रो लागि पनि त लड्नु पऱ्यो, हाम्रो लागि पनि त त्यो दिनदिनै। म चाहिँ के भन्छु भने कुनै एकजना नेतालाई चाहिँ तपाईँ देश परिवर्तन गर्नुभन्दा अगाडि एयरपोर्ट गएर बस्नुहोस् 24 घन्टा, त्यहाँ कतिजना मान्छे खुसी भएर खाता लगाएर जान्छन् त। त्यो कुनै मान्छे रोएर जाने मान्छेहरू त रोएर जान्छ, कुनै मान्छे खुसी भएर हाँसेर खाता लगाएर विदेश गएको छ भने पनि ऊ किन हाँस्यो भने यस्तो देशमा यस्तो पोलिटिक्सबाट म निस्केर जाँदैछु यार, आफ्नो फ्यामिलीको लागि म के गर्न जाँदैछु भनेर हाँसेको हो त्यो मान्छे। देश छोड्ने बेलामा हाँस्ने बेला आइसक्यो अब त यार।
अब
त्यही भएर यो चेन्ज त डेफिनेटली आउनु नै थियो, आयो। अब राम्रो होस् अबको दिनहरूमा।
र तपाईँले भने जस्तै जतिजनाले ज्यान गुमाउनु भयो, जतिजनाले आफ्नो बलिदान दिनुभयो, उहाँहरूको परिवारको लागि तब खुसी आउँछ जब साँच्ची नै देशमा परिवर्तन आउँछ।
तपाईँ खुसी हौ, देशमा परिवर्तन आउँछ हो एकदम छौँ।
तर त्यो छाँटकाट देख्दै पनि छौँ, अहिले देख्दैछौँ।
अनि अहिले अलिकति एजुकेटेड हुनुहुन्छ धेरै मान्छेहरू होइन। तपाईँ मैले भने यदि पार्टीभन्दा बाहिर मान्छेहरू एकदम कम थिए त्योभन्दा अगाडि होइन। तपाईँ पार्टीमा हुनुहुन्छ भने तपाईँ लिडरको लागि नहुनुहोस् क्या पार्टीमा। तपाईँको पार्टी छ भने पार्टीलाई रेस्पेक्ट छ हाम्रो त, म रेस्पेक्ट गर्छु पार्टीलाई, तर तपाईँको नेताको, तपाईँको त्यो जुन नेता छ, जुन लिडर हुनुहुन्छ उहाँको लागि चाहिँ नहुनुहोस् के, उहाँको चाकरीको लागि तपाईँ कार्यकर्ता नबन्नुहोस् के, हाम्रो लागि बन्नुहोस् न, जनताको लागि।
उहाँको चाकडी नगर्नुहोस्
हामी छौँ त, हामी ओपन भोट हाल्छौँ। तपाईँको क्यारेक्टर राम्रो छ, तपाईँको भिजन राम्रो छ भने भोलि मतपेटिकामा त म बाहिर भोट हाल्नु रेडी छौँ हामी।
हो नि।
त्यो तपाईँको भिजन क्लियर हुनु पऱ्यो, तपाईँको नेताको लागि राम्रो बन्ने होइन, हाम्रो लागि राम्रो पऱ्यो, पब्लिकको लागि राम्रो बन्नु पऱ्यो।
अझ पनि त्यो ओपन प्लेटफर्म के छ भने पुराना दलहरू अहिले जतिजना छ, जति छ भनौँ न पुराना दलहरू सचेर आउनुहुन्छ, पुराना नेतालाई बोयकट गर्नुहुन्छ, ट्यालेन्टेड क्यान्डिडेट्सहरूलाई अगाडि राख्नुहुन्छ भने हामी अझै पनि रेडी छौँ।
अँ हो हुनुहुन्छ भने अँ एक्ज्याक्टली। अब एमाले, माओवादी, कङ्ग्रेस यो भन्ने होइन क्या, हाम्रो त्यहाँभित्र हुनुभएको मान्छेहरूसँग के चाहिँ ऊ हो कि प्रब्लम हो कि।
प्रब्लम हो।
तपाईँको राम्रो क्यान्डिडेट मेरो एरियामा आउनुहुन्छ भने म पार्टी नै हेर्दिनँ नि, उहाँको क्यारेक्टर राम्रो छ, भिजन राम्रो छ भने म बाहिर भोट हाल्छु कि उहाँलाई। म उहाँको विषयमा हामी आफै बोल्दै हिँड्नु होला, उहाँलाई चाहिँ भोटिङ गर्नुपर्छ है भनेर। पार्टीसँग प्रब्लम होइन, व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूसँग प्रब्लम हो। नयाँ क्यान्डिडेट, नयाँ त्यो भित्र पनि त हजारौँ हुनुहुन्छ होला नि मान्छे, त्यो पार्टीभित्र क्यापेबल मान्छे हुनुहुन्न होला त।
राइट राइट छ नि, चान्स नपाए त हो नि।
होइन, 1 डेकेडपछि पहिलो प्रधानमन्त्री हो जुन चाहिँ महिला प्रधानमन्त्री हुनुभयो। 10 वर्षपछि हाम्रो नयाँ प्रधानमन्त्री देख्यौँ क्या योचोटि।
हो हो।
न त प्रधानमन्त्री सरकार परिवर्तन भयो भने ए यो भयो होला, नर्मली मान्छेले चाहिँ त्यो लजिक गेस गर्न सक्ने भइसकेको थियो क्या। सरकार चेन्ज भयो भने ए यो भयो होला, ए उहाँ हुनुभयो होला, उहाँ हुनुभयो होला, तिनजना मध्ये एकजनाको नाम आउँथ्यो। पहिलोपटक महिला प्रधानमन्त्री हुनुभएको छ, त्यही कुरामा खुसी छु म चाहिँ। नयाँ अनुहार आउनुभयो नि त, यसै गरी परिवर्तन त होला। अब
यो राइट टाइम हो, राइट मोमेन्ट पनि भएको छ। अब यङ्स्टर्सहरूलाई के भन्न चाहन्छ, इलेक्सन पनि आउँदैछ, धेरै टाइम छैन होइन, अब अझै के के परिवर्तनहरू बिचमा आउँछ, अन्तरिम सरकारले डेफिनेटली ल्याउनेछ, तर पनि युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
इलेक्सनको लागि चाहिँ के भनिदिउँ होइन, अब इलेक्सनमा भोटिङ कसरी गर्ने, किन कस्तो क्यान्डिडेटलाई गर्ने होइन, राम्रो मेसेज जाओस्
या केही छ? इलेक्सन आउँदैछ अब।
त्यही हो, सर्ट एन्ड स्विट भन्न चाहन्छु। हाम्रोलाई भन्दा पनि राम्रोलाई, देशको राम्रो लागि हुने त्यो तरिकाले चाहिँ भोट गरौँ सबैजना।
क्यान्डिडेट।
अनि जसरी हामी त्यो अस्ति जेनजी आन्दोलन भएको थियो, त्यो सबैजना एकजुट भएर अगाडि बढेर त यो चेन्ज भयो नि त होइन। त्यसरी नै हामी कन्टिन्यू लागिराखौँ, तर इन अ बेटर वे, राम्रो फ्युचरको लागि, देशको राम्रो प्रगति होस्, देशमै सबै कुरा प्रोभाइड हुने गरी सबैजना त्यसरी नै युनिटीमा लागिराखौँ भन्न चाहन्छु।
Well said. अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब सम्राट सरबाट पनि हामी यही विषयमा अन्तिम कुरा सुन्न चाहन्छौँ, केही भन्न चाहनुहुन्छ युवाहरूलाई विशेष गरी?
यो अब आउने इलेक्सनमा चाहिँ एकदमै के अरे जति पनि परिवारहरू छुटेर बस्नु भएको छ, विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, विदेशमा भएको चाहिँ युवाहरूले चाहिँ नेपालमा फोन गरेर हुन्छ, बुवा आमालाई कन्भिन्स गरेर हुन्छ, नेपालमा जो भोटर हुनुहुन्छ, पार्टी मात्र होइन पार्टीभित्र पनि त कति मान्छेहरू राम्रो हुनुहुन्छ होला। तपाईँहरूको बुवा मम्मीले बुझ्नु भएको छैन भने बुझाउनुहोस्, अब चाहिँ भोट यसरी हाल्नुपर्छ, यो मान्छेलाई हाल्नुपर्छ। तपाईँ उहाँ पनि त नेपालको बारेमा चाहिँ नेपालमा बस्ने नेपालीलाई भन्दा विदेशमा बस्ने नेपालीलाई बढी माया छ क्या नेपालको, होइन भन्नु त। विदेशमा के अरे नेपालीहरू भेट भयो भने के हुन्छ होला भने हामी नेपाली भन्ने हुन्छ होला, नेपालमा भेट हुने नेपाली भेट भयो भने के हुन्छ त, कुन पार्टीको कार्यकर्ता भेट हुन्छ क्या नेपालमा चाहिँ, विदेशमा चाहिँ नेपाली भेट हुन्छ। त्यस्तो नहोस् क्या, नेपालभित्र पनि त एक हिसाबको आत्मीयता होस्। मेरो गाउँमा इलेक्सन हुँदाखेरि विदेशबाट एकजना दाइ आउनु भएको थियो, अनि उहाँले चाहिँ त्यो के अरे इलेक्सनभरि चाहिँ आफ्नै फ्यामिली मेम्बरहरूसँग चाहिँ अपोजिट उसमा भएर अपोजिसनमा भएर झगडा गर्ने अनेक गर्ने भयो थियो। इलेक्सनभरि नै बोलचाल भएन क्या उहाँहरूको दाजुभाइको नै। तर विदेश जाने बेलामा खाता लाउनु त त्यही दाइ आउनु पऱ्यो नि त। तपाईँले यार यहाँ आएर भोट हालेर तपाईँ विदेशै फर्किनुपर्ने स्थिति सिर्जना हुन्थ्यो भने तपाईँले त्यसरी त्यहाँ आएर सर्टेन टाइमको लागि चाहिँ किन झैझगडा गर्ने, किन मनमुटाव गर्ने? राम्रो क्यान्डिडेट छान्ने, भोट गर्ने, आफ्नो दुःख सुख भनेको त सरकार गभर्मेन्टबाट हामीलाई त्यस्तो ठुलो आशा पनि केही होइन, हामी आफूले गर्नुपर्ने त गर्छौँ कि हामी आफै, एटलिस्ट व्यवस्था त राम्रो होस्। मैले आफूले एउटा के अरे साइकल किनेँ भने म हिँड्ने बाटो त राम्रो होस् कमसेकम, किन त हामी ट्याक्स तिरेको छौँ नि त, हामीले पनि यत्रो काम गरिरहेको छौँ, ट्याक्स तिरेको छौँ, यत्रो जुन काम भयो हामीले पनि त एक हिसाबले रजिस्टर भएर गर्नुपर्छ भन्ने हिसाबले हामीले ट्याक्स तिरिरहेको छौँ।
राइट राइट,
यो हामीलाई फाइदा के भयो त्यो कुराले? हामीले तिरेको ट्याक्सले हाम्रै प्लेटफर्म बन्द गरिदियो भने त मजा आएन नि त।
मजा आएन।
सो अबको इलेक्सन चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट इलेक्सन हो।
हो,
यो चाहिँ एकदमै बुझेर आफ्नो अब जस्तो हामी जस्तो मान्छेहरू हामी पनि अवेर गर्छौँ, राम्रो क्यान्डिडेट कसरी छान्ने के गरी गर्ने भनेर हामी पनि अवेर गर्छौँ। जति पनि यो हाम्रो पोडकास्ट हेर्नुहुने जति पनि भ्युवरहरू हुनुहुन्छ देश विदेशमा हुनुभएको, उहाँहरूले पनि आफ्नो फ्यामिली छरछिमेक सबैलाई सम्झाएर चाहिँ यो गर्नु होला, भोट गर्नु होला।
ओके। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट यो अचार गिफ्ट तपाईँहरूलाई है।
अच्छा, ओहो हो हो, ल गजब। ल यसको एड बनाउनु भयो भने रमाइलो हुन्छ।
यो पनि राम्रो आइडिया है, म भनिदिन्छु हाम्रो आन्टीहरूलाई होइन।
हजुर, ए घरको टक्क
यो अब यो घरको के भन्छ, घरको ट्वाक्क अचारको एड बनाउनु पऱ्यो भने एकचोटि कथा क्रिएसनलाई सम्झिनुहोस्, सस्तो मस्तोमा गरिदिनुहुन्छ।
कथा के रहेछ ल, जस्तो हुन्छ हुन्छ। हाम्रो पासाङ सरकोबाट फोन आएको भन्नुभयो भने अझै मिलाएर गरिदिन्छ हामी, केही छैन, हामी मात्रै केही दिउँ।
Sure sure. Anyways, I hope आजको पडकास्ट फ्रुटफुल भयो होला।
म खुसी लाग्यो, अलिकति नयाँ कुराहरू पनि भयो, रेगुलर बेसिसमा गरिरहेको कुराहरूभन्दा नयाँ कुराहरू भयो। अनि त्यहाँपछि सधैँभरि म मात्रै बोल्नु पर्थ्यो, आज तपाईँले कोहीले क्वेसन सोध्नु त्यो पनि राम्रो लाग्यो मलाई चाहिँ।
तर नेक्स्ट टाइम म अर्को दुईजना साथीहरूलाई पनि बोलाउँछु।
नाइस, भेरी नाइस। हो
ओभरअल तपाईँलाई ठिक लाग्यो?
म त एकदम रमाइलो, मतलब यसरी त्यो हुन्छ नि साथी साथी बोले जस्तै मजाले रमाइलो लाग्यो मलाई।
रमाइलो, अप्ठ्यारो भयो।
Okay, thank you so much and hope तपाईँहरूको अझै कामहरू अहिले 400 कम्पनीज प्लस पुग्यो होइन, अब यसलाई 800 1600 पुऱ्याउँदै जानु होला।
Thank you so much. हजुर, प्लस भयो, Thank you,
and best wishes. फेरि हामी चाँडै भेट्नेछौँ, बाहिर पनि भेट्छौँ र पडकास्टमा पनि फेरि चाँडै भेट्नेछौँ।
हजुर, ल thank you so much. भित्र पनि भेट्छौँ। हुन्छ हुन्छ, ल हस्, thank you so much.
Thank you so much. Thank you,
Thank
हस्
thank you, thank you.
you.
हस्, thank you.